ल सुरु गरौँ है। अनलाइनमा सुन्ने छैन होइन, आवाज आइरहेको होला के अरे? खै
हाइड्रो पावर हुँदैन सर आज।
हाइड्रो पावर त थाहा भएन है, हुँदैन अरे, हुँदैन। ल अब हिजो इक्जाम फिजिकलमा त त्यति धेरैले दिनुभएको रहन्छ होइन, उता अनलाइनमा हुने कतिले दिनुभएको थियो? बोल्नु कोही पनि दिनु भएन कि हो? ल सुरु गरौँ है त। ल ए
अलिकति ठुलो बनाएर ल्याउनु पऱ्यो क्या सर, यो देखिन्न भन्दैछन्। पिडिएफ चाहिँ अलि।
यो यस्तो भयो है, यो क्वेसन चाहिँ एडिट गर्न बिर्सिएछ है। यो कोलुमको बाइएक्सियल कोलुमको चाहिँ डिजाइन सोधेको थिएँ है। अघिल्लो पालिको पावर पोइन्टमा चाहिँ एडिट हान्दाखेरि चाहिँ क्वेसन चाहिँ छुट उसो भएछ कि। यो एन्सर त यो बाइएक्सियल कोलुमकै डिजाइन हो होइन। ल यो क्वेसन त अब यहाँ फिजिकल दिनेले त कसैले लेख्नु भएको थिएन होइन, अब अनलाइन दिनेले अब लेख्नुभयो होला भन्ने अजम्सन होइन। ल यो स्टेप्सहरू सोधेको थियो होइन, सिम्पल स्टेप्स हो एउटा। अब मेन यहाँ तपाईँले बुझ्नुपर्ने भनेको यो के हो, यो बाइएक्सियल्ली लोडेड कोलुम भनेको के हो भनेर बुझ्नुपर्छ। बाइएक्सियल्ली लोडेड कोलुम भनेको चाहिँ त्यस्तो कोलुम हामीले चाहिँ सुरुमा चाहिँ एउटा लोड मात्र लगायौँ भनेको त्यो एक्जियल्ली के अरे एक्जियल्ली अथवा चाहिँ लोडिङमा मात्र हुन्छ होइन। अब यसमा चाहिँ हामी यसको यो कोलुमको दुईवटा एक्सिस हुन्छ, यो दुइटै एक्सिसको अबाउटमा चाहिँ मोमेन्ट आउने तरिकाले भनेको यो एक्सिसको अबाउटमा पनि अनि यो एक्सिसको अबाउटमा पनि मोमेन्ट जेनेरेट हुने तरिकाले चाहिँ लोड राखियो भने हो त्यस्तो कोलुम भनेको चाहिँ के हुन्छ भन्दाखेरि बाइएक्सियल्ली लोडेड। यसमा चाहिँ भनेको एउटा भनेको चाहिँ एक्जियल लोडिङ भनेको चाहिँ पियु एक्जियल लोडिङ आउने भयो र त्यसको साथसाथै मोमेन्ट भनेको चाहिँ एमएक्स र MY यो तिन चाहिँ आउँछ के यस्तो कोलुममा होइन। अब यो कोलुमको चाहिँ डिजाइन स्टेप सोधे हो होइन। अब यो ठ्याक्कै सबै लेख्न चाहिँ अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि चाहिँ यो हामीले डिजाइन गर्दाखेरि चाहिँ कर्भ जुन इन्टरेक्सन डायग्राम हुन्छ होइन, त्यो इन्टरेक्सन डायग्राम युज गरेर डिजाइन गरिन्थ्यो होइन। अब यहाँ बेसिक स्टेप्सहरू मात्रै लेख्ने हो होइन। सबभन्दा सुरुमा चाहिँ अब फ्याक्टर लोड्स यो सबै जस्तोसुकै कोलुमको लागि पनि यो सेम भइहाल्छ होइन। अनि हामीले भनेको प्रिलिमिनरी डिजाइन गर्नुपर्छ भनेको एउटा मोटामोटी त्यो कोलुमको साइज भनेको चाहिँ यति हुन्छ भनेर चाहिँ हामीले प्रिलिमिनरी डिजाइन चाहिँ यसरी गरिन्छ, मोटामोटी यति बाई यति होइन, कङ्क्रिट ग्रेड यति, स्टिल ग्रेड यति, रिबारहरू यति पर्सेन्टेज हाल्दाखेरि चाहिँ भनेर चाहिँ हामीले अजुम्सन गरेका हुन्छौँ होइन। अनि पछि चाहिँ अब त्यो कोलुम चाहिँ स्लेन्डरनेसमा चाहिँ लङ कोलुम हो कि सर्ट कोलुम हो त्यो चाहिँ गरिन्थ्यो हो कि होइन। अनि त्यो सँगसँगै चाहिँ अब हामीले चाहिँ प्रिलिमिनरी डिजाइनमा यति सेक्सन र यति रिबार राख्ने भनेर अजुम गरिसकेपछि होइन, त्यसको चाहिँ मोमेन्ट क्यापेसिटी निकालिन्छ। मोमेन्ट क्यापेसिटी, यो मोमेन्ट क्यापेसिटी भनेको चाहिँ त्यो जुन प्रिलिमिनरी डिजाइनबाट यति अजुम गरेको चाहिँ हाम्रो जुन रिबारहरू र कोलुमको सेक्सनबाट चाहिँ त्यति अजुम गरे हुन्छ नि होइन। अनि त्यो अजुम गरेर आएको भनेको चाहिँ यो क्यापेसिटी भयो। यो एमयुएक्स र MUY भनेको चाहिँ तपाईँको जुन बाइएक्सियली लोडेड अघि दुईवटा मोमेन्ट आउँछ भनेर यो कुरा भएको थियो होइन, त्यो भयो। अनि यो इक्वेसनलाई चाहिँ सेटिस्फाई हुने तरिकाले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो क्यापेसिटी हो त्यसरी डिटर्माइन गर्नु पऱ्यो। यो भनेको तपाईँले चाहिँ त्यो इन्टरेक्सन डायग्राम भन्ने हुन्छ होइन, के अरे तपाईँको चाहिँ यो इन्टरेक्सन डायग्राम भनेको SP16
sir, यो स्क्रिन अलिकति ठुलो बनाउनु मिल्दैन र? यो साह्रै सानो छ कि देखिन।
सानै आयो ल है। अब यो मेन तपाईँको बाइएक्सियल लोडेड कोलुमको लागि चाहिँ यो इन्टरेक्सन इक्वेसन लेख्नु पऱ्यो र 16 उसबाट चाहिँ इन्टरेक्सन डायग्राम युज गरेर चाहिँ यो इक्वेसन सेटिस्फाई हुने तरिकाले चाहिँ डिजाइन गर्छौँ भनेर चाहिँ लेख्नुपर्छ होइन। अनि यो अब त्यो यो इक्वेसन सेटिस्फाई हुने तरिकाले चाहिँ यो इक्वेसन सेटिस्फाई हुने तरिकाले चाहिँ हाम्रो जुन प्रिलिमिनरी के अरे साइजिङहरू चाहिँ मिल्यो भने होइन, डन्डीहरू सबै मिल्यो भने त्यसपछि चाहिँ हामीले चाहिँ फाइनल रिइन्फोर्समेन्ट र डिटेल चेकिङमा चाहिँ जान्छौँ होइन। लगभग मोटामोटी यति 5 मार्क्स सोधेको छ, यति लेख्दाखेरि हुन्छ। अब यो एकचोटि इक्जाममा सोधेको छ, कुन चाहिँ इक्जाममा हो होइन। मैले अब यो भन्ने खोजेको चाहिँ यो मात्र पढ्ने होइन कि अब यो डिजाइन स्टेप्सहरू चाहिँ सबैको हेर्नु पऱ्यो कि होइन। के अरे यो लोड के अरे कम्प्रेसिभ लोड मात्र लाग्दाखेरि मोमेन्ट एउटा डिरेक्सनमा मोमेन्ट लाग्दाखेरि, दुईवटा डिरेक्सनमा मोमेन्ट लाग्दाखेरि कोलुमको, बिमको, स्ल्याबको होइन, तिनीहरूको एटलिस्ट डिजाइन गर्न नआयो भने पनि एटलिस्ट डिजाइन स्टेपसम्म चाहिँ तपाईँले चाहिँ अब सिम्पल छन् सबैको कन्सेप्ट, एकचोटि कन्सेप्ट बुझिसकेपछि सजिलो हुन्छ होइन। त्यही भएको त्यो एकचोटि हेरौँ त्यो चाहिँ है। ल यो त कसैले पनि लेख्नु भएको थिएन है हिजो यो। ल अब यो तपाईँको चाहिँ बोल्टेड जोइन्टको चाहिँ फेलियर मोड भनेर सोधेको थियो होइन। अघिल्लो पालि चाहिँ वेल्डिङको थियो होइन, योपालि चाहिँ फेलियर। अब कतिले रेगुलरली इक्जाम कतिले दिनुभएको छ होइन, त्यो अनुसार हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ बोल्ट कनेक्सन भनेको के हो तपाईँलाई थाहा नै छ, छँदैछ हो कि होइन। बोल्ट कनेक्सन भनेको दुईवटा प्लेटलाई चाहिँ थ्रु चाहिँ कनेक्ट गर्ने भनेको बोल्टेड कनेक्सन भयो। अब त्यसको फेलियरहरू कसरी हुन्छ त, एउटा चाहिँ सियर फेलियर अफ बोल्ट, बोल्टको चाहिँ सियर फेलियर भयो भने पनि त्यो के हुन्छ, कनेक्सन चाहिँ फेल हुने भयो होइन। अब फिगर चाहिँ यसरी बनाउनु पऱ्यो। अब यो सियर फेलियर भन्ने अनि तपाईँले चाहिँ यस्तो मात्र बनाएर चाहिँ हुँदैन है। सियर फेलियर भयो भने यो भनेको इन्ट्याक्ट भयो होइन, यो प्लेन छ नि, यो प्लेन चाहिँ चुडेको देखाउनु पऱ्यो है। यो दुईवटा यो बोल्ट चाहिँ यसरी सियरिङ भएर फेल भयो होइन, यस्तो यो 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 बनाएर चाहिँ यो सियर फेलियर भएको भन्ने बुझिँदैन होइन, यो बनाउनु पऱ्यो फिगर बनाउँदाखेरि चाहिँ। अनि अर्को भनेको चाहिँ बियरिङ फेलियर भन्छ। अब बियरिङ फेलियर अफ प्लेट चाहिँ अब कति बेला हुन्छ त भन्दाखेरि चाहिँ बियरिङ फेलियर भनेको चाहिँ यो बोल्ट भयो, यसरी तान्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो बोल्ट चाहिँ ठिकै छ होइन, तर यो जुन यसको बियरिङ एरिया हुन्छ त्यो बियरिङ एरिया चाहिँ यो यसरी कुच्चिएर गयो क्या। भनेको चाहिँ तपाईँको चाहिँ यो जुन प्लेट छ यो प्लेटको स्ट्रेन्थ भनेको चाहिँ बोल्टको भन्दा कम भयो भने त्यस्तो केसमा चाहिँ के हुन्छ, बियरिङ फेलियर हुने भयो होइन। त्यही हो, त्यो कुरा लेख्नु पऱ्यो र यो ड्रइङ चाहिँ बनाउनु पऱ्यो तपाईँले, त्यही हो होइन। अनि अर्को टियरिङ फेलियर अफ प्लेट होइन, टियरिङ फेलियर अफ प्लेट भनेको चाहिँ अघि चाहिँ बियरिङ मात्र भएको थियो भन्नाले चाहिँ यो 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 उस मात्र भएको थियो। अब टियरिङ भनेको चाहिँ यो पुरै यो के हुन्छ, यसरी तान्दाखेरि चाहिँ यो पुरै यो ढिक्कै के हुन्छ चुँडिएर बाहिर निस्किन्छ क्या होइन, त्यो भनेको टियरिङ फेलियर अफ प्लेट भयो। अनि अर्को भनेको चाहिँ ब्लक सियर फेलियर भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो है, यसरी चाहिँ तपाईँले ब्लकमा चाहिँ तपाईँले बोल्टिङ गर्नुभयो भने यो प्लानबाट है ब्लक सियर फेलियर हुन्छ कि। अब यहाँबाट चाहिँ हामीले फोर्स लगाउँदाखेरि के भयो भन्दाखेरि चाहिँ यो एउटा इन्डिभिजुअल बोल्ट फेल नभएर चाहिँ के हुन्छ, यति जुन यति यो कनेक्ट गरे एरिया हुन्छ नि, यो पुरै एरिया नै निस्क्यो भने त्यो भनेको चाहिँ ब्लक सियर फेलियर भयो होइन। मोटामोटी तपाईँले यो क्वेसनमा चाहिँ यतिसम्म चाहिँ लेख्नुपर्छ, यो ड्रइङहरूसहित यति लेखिदिने भने पुग्छ है त। हजुर, टेन्सन फेलियर भनेको यही भयो, नेट सेक्सन टेन्सन फेलियर भनेको यो भयो नि त। भनेको चाहिँ तपाईँको यताबाट उस गर्दाखेरि चाहिँ त्यो यो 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 उसै के भयो भन्दाखेरि यो सबै बाहिर निस्क्यो होइन, त्यही भयो। ल ल अब यो पनि एकदम धेरै सोधिरहेको क्वेसन छ है यो तपाईँ ब्रिज जेनरली अब ब्रिज जियोटेक्निकल इन्भेस्टिगेसन चाहिँ कसरी गर्ने होइन, अथवा साइट एक्सप्लोरेसनहरू चाहिँ कसरी गर्ने भनेर होइन, यो दुइटै सोधे मेथड्सहरू के के टेस्टहरू के के गर्नुपर्छ र कसरी गरिन्छ भनेर। यो अब यो सुरुको क्वेसनको लागि चाहिँ यो अब जेनरलाइज छ होइन, सबैको एउटा कुरा पढिसकेपछि एउटालाई पढिसकेपछि सबैलाई चाहिँ मोटामोटी पुग्छ होइन। भनेको चाहिँ के साइट एक्सप्लोरेसन भनेको के हो भनेर त अब तपाईँले साइटमा के छ, त्यहाँको माटो कस्तो छ, त्यहाँको हाइड्रोलोजी कस्तो छ होइन, त्यो सबै कुरा चाहिँ डिटेल अब्जर्भ गर्ने भनेको चाहिँ साइट एक्सप्लोरेसन भयो कि होइन। त्यसको मेन पर्पज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले त्यो साइटमा चाहिँ केही ट्रिटमेन्ट गरेर स्ट्रक्चर पठाउनुपर्छ कि अथवा चाहिँ त्यो त्यहाँ भएको सोइलको बियरिङ क्यापेसिटी कति छ होइन, हो त्यस्तोहरू मेन डिटर्माइन गर्ने भनेको चाहिँ साइट एक्सप्लोरेसनको थ्रु चाहिँ त्यो हो है। भनेको अल्टिमेट भनेको चाहिँ तपाईँको साइजिङमा चाहिँ गर ठोकिन्छ यो कुरो। भनेको ब्रिज फाउन्डेसनमा उस गऱ्यो भने ब्रिजको फाउन्डेसन कति राख्ने भन्ने कुरो चाहिँ यो साइट इन्भेस्टिगेसनको फाइनल उसमा चाहिँ त्यहाँ आउँछ। त्यही भएको भएर इम्पोर्टेन्ट छ होइन। के के कुराहरू हुन्छ भने फिजिकल, जियोलोजिकल, हाइड्रोलोजिकल, जियोटेक्निकल त्यो छ। के के स्टेप्स छ भन्दाखेरि चाहिँ अब यो जनरलाइज हो, यो भनेको प्रिलिमिनरी इन्भेस्टिगेसन।
रोडमा पनि अलिअलि मिल्ने भयो अहिले, रोडमा पनि मिल्ने भयो क्या।
हजुर
रोडको चाहिँ
होइन, त्यो त तपाईँको रोडको नि मिल्यो, जनरलाइज टाइपको भयो नि त यो त होइन।
यो साइट एक्सप्लोरेसन भनेको चाहिँ कस्तो त भन्दाखेरि सुरुमा चाहिँ डेस्क स्टडी गर्ने, रिकनेसेन्स गर्ने, पछि डिटेल गर्ने होइन। अब कस्तो टाइपको प्रोजेक्ट हो त्यही अनुसार तपाईँले के के टेस्ट गर्नुपर्छ अलिअलि जेनरल आइडिया हुनु पऱ्यो होइन। अनि त्यही अनुसार चाहिँ तपाईँले चाहिँ अब यहाँ त्यही छ, डेस्क स्टडी भनेको चाहिँ तपाईँले सबै डेस्कमा बस्ने, सबै म्यापहरू स्टडी गर्ने, कस्तो ठाउँ हो। हजुर
हाम्रो साइट स्टडीमा त डेस्क स्टडी त पर्दैन होला नि।
होइन, साइट एक्सप्लोरेसनमा पर्छ नि, तपाईँले सुरुमा चाहिँ के गर्नु, हजुर
सेकेन्ड स्टेपमा होला। सेकेन्ड स्टेप यो साइट जानुभन्दा अगाडिको साइट अगाडिको स्टेप हो नि।
तपाईँले साइटको स्टेजेसहरू पढ्नु हो, स्टेजेसमा चाहिँ
भोइस कटेर आउँछ।
यो ब्याट्री सकियो क्या फेरि पर्छ है, यो ब्याट्री सकियो के हो खै, त्यो पर्छ है। तपाईँले चाहिँ साइट जानुभन्दा अगाडि चाहिँ के प्रिपेयर हुनु पऱ्यो नि त, के किन साइटमा गएर के गर्ने त ल भन्नु त,
अनि साइट जानुभन्दा अगाडि हामीले पहिला म्याप स्टडी गर्छौँ नि त, अथवा प्राइमरी डाटाहरू हामी एसए पहिला आत्मभन्दा अगाडिको पहिला पछाडि डाटा छ भने त्यो हामी स्टडी गरेर जान्छौँ।
को स्टडी, अनि डेस्क स्टडी गर्नु पऱ्यो नि त
के भयो माइक त छ त चलिरहेको के भयो?
डेस्क स्टडी साइटमा आइसकेपछि त्यो
होइन, तपाईँले बुझ्नु भएन होइन। ल आयो आयो होइन आवाज, ए
सोध्नु त आयो बिहान।
अब आयो पर्ने अब ल,
हजुर,
ए बुझ्नुभयो नि, गएर कुन किताब भन्दाखेरि चाहिँ
आएन सर राम्रोसँगले, काटेर आइरहेछ।
जियोटेक्निकल इन्भेस्टिगेसन अथवा साइट एक्सप्लोरेसनको चाहिँ टपिक हेर्नु। फर्स्ट स्टेप भनेको चाहिँ तपाईँको डेस्क स्टडी नै हुन्छ है।
ए यो हो यसमा।
यो सहित अरू पनि छ। आयो आवाज,
कति क्वेसनको एन्सर थाहा हुने तर क्वेसनै थाहा नभएर बिग्रिएको।
एन्सर थाहा हुन्छ तर के लेख्ने भन्ने थाहा भएन होइन, पढ्नु त पढाइ हुन्छ होइन। ल
चलेन।
आवाज आयो होइन?
आउँछ, फेरि कट्छ कि पछि।
होइन
तिम्रो नेट खराब भयो।
अब चाहिँ अब नकट्नु पर्ने है त। ल अब यो साइट एक्सप्लोरेसनको चाहिँ यो सबै जियोटेक्निकलको जुनसुकै बुकमा गएर हेर्दाखेरि नि यो स्टेजेसहरू स्टेप्सहरू यही नै हो होइन। तपाईँ सुरुमा डेस्क स्टडी गर्नु पऱ्यो, प्लानिङ गर्नु पऱ्यो नि त, तपाईँ त्यहाँ गएर के हेर्ने त होइन भनेर प्लानिङ गर्नु पऱ्यो। अनि त्यहाँ गएर रिकनेसेन्स भनेको अब सुरुमा चाहिँ इन्स्ट्रुमेन्ट युज नगरिकन मोटामोटी हामीले के देखिन्छ होइन, अनि त्यहाँ गएर मान्छेहरूलाई सोधखोज गरेर त्यहाँको हाई फ्लड लेभल छ होइन, हो त्यस्तोहरू। यो रिकनेसेन्स सर्वेमा चाहिँ हामीले जुन एउटा डिटेल के अरे इन्भेस्टिगेसन चाहिँ गर्दैनौँ, जस्ट के भन्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट युज नगरिकन हामीले के देखिन्छ अथवा त्यहाँको मान्छेको एक्सपिरियन्सको आधारमा होइन सोधखोज गरेर हो त्यस्तो चाहिँ रिकनेसेन्समा हुन्छ होइन। अनि डिटेल साइट इन्भेस्टिगेसनमा भनेको हामीले इन्स्ट्रुमेन्टमै लिएर गएर त्यहाँ चाहिँ के के टेस्टहरू गर्नुपर्छ त होइन, हो त्यो टेस्टहरू चाहिँ।
त्यो स्टेप छ नि, प्रिलिमिनरी अनि रेकी कुन पहिला आउँछ?
हजुर केमा
प्रिलिमिनरी र रेकेन्सेस
होइन, पहिला त डेस्क स्टडी नै हुने भयो है।
स्टडी भनेको त म्याप स्टडी हो।
ल डेस्क स्टडी, रिकनेसेन्स अनि त्यसपछि साइट इन्भेस्टिगेसन। अब यो नझुकिनु, अब प्रिलिमिनरी भनेर नझुकिनु, डेस्क स्टडी भनेर बुझ्नु न भइहाल्यो है त। पहिला प्रिपेयर गर्नु पऱ्यो, साइट जानु पऱ्यो, हेर्नु पऱ्यो, डिटेल स्टडी गर्नु पऱ्यो, त्यति सजिलो छ त है। अब टेस्टहरू चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि अब डिफ्रेन्ट टेस्टहरू छन् होइन। अब जियोलोजिकल एन्ड टोपोग्राफिकल इन्भेस्टिगेसन होइन, त्यो मध्ये चाहिँ अब टोपोग्राफिकल भनेको त अब यो त्यहाँ जाने सर्वेहरू क्यारी आउट गर्ने, सर्वे चाहिँ अब जुनसुकै तरिकाले पनि गर्न सक्नुभयो, जिपिएसहरू युज गर्न सक्नुभयो होइन, कन्टुर्सहरू बनाउने, रिभरको एलाइनमेन्टहरू म्यापिङहरू गर्ने, त्यो टोपोग्राफिकल सर्वेमा भयो। अर्को जियोलोजिकल म्यापिङ भनेको चाहिँ अब तपाईँको चाहिँ अब त्यहाँको जियोलोजी कस्तो छ त होइन, हो त्यो गर्नु पऱ्यो है त। Study of rocks, fault joint, bedding planes त्यो भयो। हाइड्रोलोजी एन्ड हाइड्रोलिक इन्भेस्टिगेसन भनेको यो अब रिभर फ्लो डेटाहरू, त्यहाँको चाहिँ फ्लड हिस्ट्रीहरू कस्तो छ हो त्यस्तोहरू कुरा निकाल्नु पऱ्यो। स्कोर डेप्थ इस्टिमेसनहरू भयो होइन। अनि सेडिमेन्ट ट्रान्सपोर्ट एनालाइसिस भनेको यो चाहिँ अहिले यो चाहिँ हाम्रो पुलहरूमा चाहिँ जेनरली यो अहिलेसम्म चाहिँ त्यति गरिँदैन होइन। अनि त्यही भएको भएर पुलहरू बगाउने हो त्यस्तोहरू कन्डिसन एउटा मेजर रिजन भनेको यो पनि हो क्या, किनभने डेब्री फ्लोको हामीले इस्टिमेट नै गर्दैनौँ होइन। अनि डेब्री फ्लोको इस्टिमेट नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जति हामीले चाहिँ के अरे त्यो जुन हाई फ्लड लेभलभन्दा माथि के अरे फ्री बोर्डहरू राखेका हुन्छ होइन, हो त्यस्तो कुराहरूमा चाहिँ धेरै फरक पर्छ होइन। स्कोरिङहरू त्योहरू सबै धेरै फरक पर्ने कारणले चाहिँ यो पनि एउटा गर्नुपर्ने हुन्छ है त। अर्को भनेको चाहिँ के अरे जो
त्यो लास्टको कुनै मेथड छैन सर त्यसको?
हजुर
सजेस्ट त्यो अहिले लास्टको जुन थियो नि, त्यसको कुनै मेथड
भनेको सेडिमेन्ट ट्रान्सपोर्ट एनालाइसिस भनेको अब त्यो मेथड्सहरू चाहिँ अलिक कम्प्लिकेटेड हुन्छ होइन, त्यो लेख्नु नि तपाईँले है। ल अलिक कम्प्लिकेटेड उसहरू हुन्छ, डिटेल उस गर्नुपर्छ है। ल जियोटेक्निकल इन्भेस्टिगेसनमा चाहिँ अब कसरी गर्ने त भन्दाखेरि चाहिँ सोइल बोरिङ अर स्याम्पलिङ भनेको चाहिँ एसपिटीहरू त्यो हो त्यस्तो टेस्टहरू गर्नु पऱ्यो कि होइन। अर्को भनेको टेस्ट पिटहरू, त्यहाँ टेस्ट पिटहरू खनेर अनि त्यसपछि भिजुअल इन्सपेक्सन योहरू स्याम्पल कलेक्ट गर्ने त्यो भयो। अर्को भनेको रकहरू छ भने चाहिँ रकको चाहिँ कोल्ड ड्रिल गर्नु पऱ्यो होइन। अनि अर्को भनेको सिपिटीको कोन पेनिट्रेसन टेस्टहरू हो त्यस्तो क्यारी आउट गर्नु सकियो। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ त्यो स्याम्पललाई सोइल के अरे ल्याबमा लगेर चाहिँ अब त्यसको चाहिँ भेरियस इन्जिनियरिङ प्रोपर्टिजहरू अथवा इन्डेक्स प्रोपर्टिजहरू हो त्यस्तोहरू निकाल्न सकिन्छ। र यसको थ्रु चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अब त्यहाँ कस्तो टाइपको सोइल छ, त्यहाँको हाइड्रोलोजी कस्तो छ, जियोलोजी कस्तो छ, त्यहाँको चाहिँ टोपोग्राफी कस्तो छ, हो त्यो सबै डिटेल स्टडी आइसकेपछि अब हामीलाई चाहिँ डिजाइनलाई चाहिने डेटाहरू चाहिँ के हुन्छ सबै एभाइलेबल हुन्छ कि होइन। भनेपछि यो सबै डिटेल स्टडीहरू चाहिँ गर्नु पऱ्यो, टेस्टहरू यो यो गर्नु पऱ्यो भनेर चाहिँ अब तपाईँले मोटामोटी यस्तो कुराहरू चाहिँ लेख्नु पऱ्यो है त। ल त्यही लेखेको छ है। डिजाइनलाई यो मेन भनेको चाहिँ डिजाइनलाई चाहिने हाम्रो डेटा के के चाहिन्छ त्यो डेटाहरू कलेक्ट गर्ने, कलेक्ट गर्दाखेरि चाहिँ एकुरेट डेटाहरू चाहिँ कलेक्ट गर्ने मेन पर्पज भनेको चाहिँ साइट इन्भेस्टिगेसनको त्यही नै हो होइन। डिजाइन चाहिँ के के को रेस्पेक्टमा हुन्छ त, डिजाइन हाइड्रोलोजीको रेस्पेक्टमा हुन्छ, टोपोग्राफीको भनेको एलाइनमेन्टहरू फिक्स गर्नु पऱ्यो होइन। अनि अर्को भनेको जियोटेक्निकल भनेको चाहिँ अब त्यो फाउन्डेसनको साइज डेप्थ कति होइन, हो त्यस्तोहरू सबै डिटर्माइन गर्नको लागि के के टेस्टहरू चाहिन्छ त्यो अब मोटामोटी आफूले यसो विचार गर्ने अनि लेख्ने है त। ल अब यो सिम्पल क्वेसन थियो यो।
सर, यो एउटा छ नि, एउटा क्वेसन आएको के यो ब्रिजबाट, यो साइट इन्भेस्टिगेसनबाट।
हजुर अँ अँ
A site investigation has to be done for six lane bridge to be constructed in Karnali River.
अँ
The client seek the information on bearing capacity and settlement of foundation for bridge. What is the method of site investigation and in situ test would you advise as a project engineer? Explain the in situ test भनी चाहिँ यस्तै यस्तै गरी लेख्नु।
बियरिङ क्यापेसिटी र अब तपाईँको उसको लागि चाहिँ हाम्रो डेटाहरू के के चाहिन्छ। बियरिङ क्यापेसिटीको लागि चाहिँ त्यो एउटा फर्मुला छ नि हाम्रो सिएनसी क्यु एनक्यू के के भन्ने छ नि होइन, हो त्यो डेटाहरू चाहिने हो नि त मेन हो कि होइन। अथवा चाहिँ तपाईँको त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एसपिटी टेस्टहरू हो त्यो, त्यसले चाहिँ डाइरेक्ट बियरिङ क्यापेसिटीसँग इम्पेरिकल फर्मुलाहरू छन् हो त्यस्तो टेस्टहरू गर्नु पऱ्यो हो कि होइन। अब के अरे अब तपाईँको चाहिँ ग्रेडेसन एनालाइसिस त्यो एसपिटी टेस्ट गरिसकेपछि त्यहाँबाट आएको स्याम्पललाई चाहिँ के गर्नु पऱ्यो भने ल्याबमा गएर टेस्ट गर्नु पऱ्यो। टेस्ट गर्दाखेरि त्यसको इन्जिनियरिङ प्रोपर्टिजहरू के के छ त हो कि होइन, हो त्यो डिटर्माइन गर्नु पऱ्यो। त्यसरी चाहिँ हामीले बियरिङ क्यापेसिटी अथवा चाहिँ त्यो सेटलमेन्टको त्यो रिलेसनहरू चाहिँ निकाल्न सकिन्छ भनेर हो त्यसरी चाहिँ लेख्नु पऱ्यो कि। मेन भनेको अघि टेस्टहरू लेखियो नि जुन जुन हो त्यो टेस्टहरू क्यारी आउट गर्नु पऱ्यो भनेर लेख्नु न है।
अनि अगाडिको त्यो उहरू लेख्न पर्छ कि नै, त्यो म्याप डेक स्टडीहरू त्योवाला?
होइन त्यस्तो परेन, त्यस्तो परेन। यहाँ चाहिँ सिधै बियरिङ क्यापेसिटी र अर्को के सेटलमेन्ट भन्नुभयो कि होइन, के के भन्नुभयो?
परेन। हजुर, हो।
त्यसको लागि त हामीलाई चाहिँ इन्जिनियरिङ प्रोपर्टिज चाहिने हो नि त हो कि होइन। अब इन्जिनियरिङ प्रोपर्टिज निकाल्नको लागि त के गर्नु पऱ्यो, त्यहाँ गएर स्याम्पल चाहिँ के गर्नु पऱ्यो, एक्सट्र्याक्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ एसपिटी टेस्ट सिपिटी टेस्टहरू भयो होइन, त्यस्तो टेस्टहरू क्यारी आउट गरेर ल्याबमा ल्याउने, ल्याबमा गएर यो यो टेस्ट गर्ने, यो टेस्टबाट चाहिँ यसरी कोरिलेट हुन्छ भनेर चाहिँ दुई चारवटा फर्मुला लेख्ने होइन, अनि अब त्यसरी चाहिँ निकाल्दा हुन्छ है त। ल
हस्, thank you sir.
अब फलिङ
चुप्प लाएर
ल अब यसमा चाहिँ यो अब सिम्पल यो के अरे दुईवटा मेथड छ क्या होइन। एउटा भनेको चाहिँ स्यान्डको लागि, अर्को भनेको चाहिँ क्लेको लागि। त्यो हाम्रो पर्मिएबिलिटी निकाल्ने भनेको एकदमै लो पर्मिएबिलिटी भएको लागि चाहिँ यो मेथड छ होइन, अनि हाई पर्मिएबिलिटीको लागि चाहिँ अर्को मेथड छ होइन। अब यो यसमा चाहिँ अब के कस्तो भने भन्दाखेरि एउटा यस्तो सोइल स्याम्पल छ, यो सोइल स्याम्पलबाट चाहिँ यसरी एउटा पाइप ल्याइयो अरे होइन, अनि यहाँबाट डिस्चार्ज भइरहेछ होइन। अब यो डिस्चार्ज हुँदाखेरि चाहिँ के गर्यो भने एउटा टाइममा चाहिँ अब यसको रेस्पेक्टमा चाहिँ हेड भनेको चाहिँ H1 थियो, अर्को टाइममा चाहिँ के भयो भन्दाखेरि चाहिँ H2 भयो भनेर होइन। यहाँबाट पानी फ्लो हुँदाखेरि चाहिँ यसरी चाहिँ उस भइरहेछ भनेको छ है त। ल यति भनेको चाहिँ हाम्रो चेन्ज इन हेड चाहिँ यति भयो इन टाइम इन्टरभल टीमा भनेको छ होइन। अब यो फर्मुला, अब यो एउटा फर्मुला छ तपाईँको पर्मिएबिलिटी निकाल्नको लागि होइन। एकदमै लो पर्मिएबल सोइलमा चाहिँ तपाईँले चाहिँ पर्मिएबिलिटी निकाल्नको लागि चाहिँ यो फर्मुला छ। अब सबै यो ए भनेको चाहिँ तपाईँको चाहिँ यो पाइपको चाहिँ डायमिटर हो होइन। अनि यो ए भनेको चाहिँ तपाईँको चाहिँ यो सोइल स्याम्पलको एरिया हो क्या भन्नु भयो नि होइन। यो सोइल स्याम्पलको एरिया चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ एरिया के भने भन्दाखेरि 100 mm डाया भनेको छ होइन। भनेको यो पनि चाहिँ के छ सर्कुलर नै छ भन्ने छ होइन। अनि अब त्यही अनुसार चाहिँ अब यो दुईवटा एरिया, यो लेन्थ भनेको चाहिँ यो यसको लेन्थ हो, यो यहाँबाट कति ट्राभर्स गर्छ यो लेन्थ भनेर भनेको छ होइन। अनि यो H1 र H2 भनेको चाहिँ इनिसियल र फाइनल हेड कति छ त्यो भयो। अब त्यही त्यही उसहरूलाई चाहिँ सब्सटिच्युट गरिदिने। हजुर भनौँ त।
ए, त्यो सानो ए भने पाइपको एरिया भयो, डाया होइन कि एरिया?
ए एरिया डाया होइन, एरिया भनौँ ल है। त्यही हो, त्यही हो। यो यस्तै यो फर्मुलाहरू चाहिँ यो अनि अर्को दुईवटा मेथड छ होइन पर्मिएबिलिटी निकाल्ने, त्यो फर्मुलाहरू चाहिँ याद गर्नु पऱ्यो है। सिम्पल छ यो, कसैले पनि गरेको चाहिँ देखिँदैन यो है। यो क्लासमा पढाइ त भइसक्यो होइन तपाईँको, यो नि भएको छैन,
युट्युब सुरु
जेटेक भएकै छैन।
भएको भए
ल अब ओपन च्यानल र के अरे पाइप फ्लोको डिफ्रेन्स यो त सबैले लेखेकै देखिन्छ होइन, सजिलो भइहाल्यो होइन। मेन डिफ्रेन्स भनेको चाहिँ तपाईँको पाइप फ्लो भनेको चाहिँ प्रेसर फ्लो भयो होइन, ओपन च्यानल भनेको ग्राभिटी फ्लो भयो है। मेन डिफ्रेन्स भनेको त्यही हो होइन। अब त्यसको एडिसनल चाहिँ मेन कुरा चाहिँ यो ग्राभिटी र यो प्रेसर फ्लो यो कुरा चाहिँ तपाईँले चाहिँ छोड्नु भएन होइन। अब अरू चाहिँ तपाईँले के के याद छ त्यही अनुसार चाहिँ लेख्ने हो होइन। अब यहाँ अरू त्यस्तो कन्फ्युज, हजुर
यो एस लेख्न आउन्न के?
के भन्नुभयो?
एस्पेक्ट लेख्नुहुन्छ नि हजुरले, त्यस्तो लेख्नै आउन्न के?
होइन यो नलेखे नि हुन्छ के, यो नलेखे नि हुन्छ, यति लेख्नु न, यति लेखे भइहाल्यो नि है। ल यो लेख्यो भने त राम्रो भयो। अब यो लेख्ने यति लेख्नु न है। ल यो भयो, यो अब यो मैले त्यति उस गरिनँ। अर्को भनेको चाहिँ यो
भन्नु नि सर, अलिअलि त भन्नु।
त अब के भन्ने हो त, ल भन्नु त, यो त लेखिहाल्नुहुन्छ नि।
लेख्यौ तिमीले इक्जाम दियौ? लेखेन भने चुप लाएर बस।
ल ल ल ल ल ल अब के अरे ओपन च्यानल फ्लोमा चाहिँ के हुन्छ तपाईँको चाहिँ त्यसको सर्फेस भनेको चाहिँ एटमोस्फियरसँग एक्सपोज हुन्छ कि होइन। पाइप फ्लोमा चाहिँ सर्फेस एटमोस्फियरमा एक्सपोज हुँदैन होइन। अनि मेन ड्राइभिङ फोर्स मेनको डिफ्रेन्स भनेको चाहिँ तपाईँको चाहिँ ओपन च्यानलमा चाहिँ ग्राभिटी फ्लो हुन्छ होइन, अनि पाइप फ्लोमा भनेको चाहिँ प्रेसर फ्लो हुन्छ हो कि होइन। भनेको चाहिँ दुईवटा पोइन्टको चाहिँ प्रेसर डिफ्रेन्सको कारणले चाहिँ पाइपमा चाहिँ के हुन्छ भने पाइप फ्लोमा चाहिँ पानी उस हुन्छ। अब फ्री सर्फेस भनेको त्यही भयो, त्यही ओपन सर्फेसमा एक्सपोजर हुन्छ, उसमा हुँदैन भन्ने भयो। फ्लो रिजाइम जेनरली चाहिँ युनिफर्म नन युनिफर्म टाइपको हुन्छ, त्यसमा लेमिनर टर्बुलेन्ट भयो। अनि इक्जाम्पल भनेको चाहिँ यो भयो होइन। अब यो मेन एक्सप्लेन गर्नुपर्ने भनेको चाहिँ यो हो तपाईँलाई है। अलिअलि त बनाउनु, अलिअलि चाहिँ बनाउनु भएको छ होइन। अब यो चाहिँ प्रेसर फ्लोको लागि, यो के अरे पाइप फ्लोको लागि होइन है। अब पाइप फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो उस ड्र गर्दाखेरि चाहिँ अब सेन्टर लाइनको रेस्पेक्टमा चाहिँ ड्र गर्नुपर्ने हुन्छ यसरी होइन।
त्यसमा चाहिँ याजी के अरे टोटल इजिएल अथवा टोटल इनर्जी लाइन भनेको चाहिँ जहिले पनि के हुन्छ हाइड्रोलिक ग्रेडियन्ट लाइनभन्दा माथि हुन्छ होइन, याजिएल भन्दा, हो कि होइन। यो अब याजिएल भनेको के हो त भन्दाखेरि चाहिँ याजिएल भनेको चाहिँ प्रेसर प्लस तपाईँको चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इलिभेसन हेड, यो इलिभेसन हेड प्लस तपाईँको चाहिँ के हुन्छ यो प्रेसर हेड भनेको चाहिँ याजिएल भयो। अनि याजिएलमा चाहिँ तपाईँको भेलोसिटी हेड थप्यो भने चाहिँ टोटल इनर्जी लाइन आउँछ होइन। यसरी चाहिँ देखाउनु पर्यो। अब तपाईँको चाहिँ ओपन च्यानल फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो जुन यसको यो के अरे फ्लो सर्फेस हुन्छ नि, टप पानीको टप सर्फेस, त्यो टप सर्फेसमा चाहिँ के हुन्छ याजिएल चाहिँ कोइन्साइड भएको हुन्छ होइन। यो यसरी यो कुरा मेन कुरा चाहिँ यो कुरा चाहिँ यसरी देखाउनु पर्यो होइन। र त्यसमा चाहिँ भेलोसिटी हेड, यति भेलोसिटी हेड थपेर हाम्रो चाहिँ टोटल इनर्जी लाइन चाहिँ यसरी आउँछ भनेर यो चाहिँ देखाउनु पर्यो है त, पाइप फ्लोको लागि र यो ओपन च्यानल फ्लोको लागि।
फिगरमा मात्र फरक देखाएको होइन, के फरक देखाएको
हजुर फरक
दुईटामा?
यो भनेको तपाईँको चाहिँ यो के छ वाटरको टप सर्फेस हो कि होइन, टप सर्फेससँग चाहिँ याजिएल चाहिँ के छ कोइन्साइड छ हो कि होइन। अनि त्योबाट चाहिँ भेलोसिटी हेड थपेर टोटल इनर्जी लाइन आयो होइन। अब यो पाइपमा चाहिँ के हुन्छ भन्दाखेरि यो पाइप फ्लोबाट यो सेन्टरबाट चाहिँ यो प्रेसर जति छ, प्रेसर हेड जति छ त्यति माथि गएर बल्ल याजिएल हुन्छ हो कि होइन। अनि त्यसमा चाहिँ भेलोसिटी हेड आएर चाहिँ उस भयो भनेको कोइन्साइड भएन नि त, तपाईँको याजिएल लाइन र त्यसको चाहिँ यो टप सर्फेस चाहिँ यहाँ कोइन्साइड भइरहेछ, यसको केसमा कोइन्साइड भएन। मेन डिफ्रेन्स भनेको चाहिँ यो भयो होइन। अब याजिएल प्लस भेलोसिटी हेड गरेर त टोटल इनर्जी लाइन आउँछ होइन। त्यो भयो। ल यो कुरा चाहिँ लेख्नु पऱ्यो है त। ल अब यो त यो क्वेसन सोध्यो भने चाहिँ बिगार्नु भएन है त यो। ल ल अब यहाँ न्युमेरिकल थियो, यो रिसेन्टली कुन चाहिँ प्रदेशमा सोधेको क्वेसन हो यो होइन, रिसेन्टली नै हो है, यहाँ प्रदेशको इक्जाममा सोधेको थियो। सङ्घमा चाहिँ अहिलेसम्म यस्तो क्वेसन चाहिँ सोधेको छैन, त्यही पनि तपाईँहरूलाई चाहिँ यस्तो आइडिया हुन्छ कि भनेर चाहिँ गरे हो होइन। अब यो लामै छ होइन, के गर्ने, सल्भ गर्ने
हल्का आइडिया छ
होइन? यहाँ सल्भ त गरेको छ गर्न चाहिँ मैले होइन, यहाँ मैले लेखेरै गरेको छु यहाँ होइन,
जुम गरेर हल्का।
देखिन्छ
यो अहिले देखिरह तर त्यो अनलाइनमा देखिन्न क्या केही पनि।
देखिएन।
के भयो
प्ले गर्नुपर्दो रहेछ क्या सर।
के भयो है? ल
सेम क्वेसन आएको बाबा।
ल
गरेर अनलाइनमा केही देख्दैन,
ए के प्ले करेन्ट पेज। ल यसमा चाहिँ यो सबभन्दा पहिला क्वेसन बुझौँ अनि सोलुसन हेरौँला है त त्यहाँ। ल क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको जनवरीदेखि डिसेम्बरसम्मको फ्लो दिएको छ होइन। अनि हेड चाहिँ तपाईँको इनिसियल हेड भनेको चाहिँ 1000 छ, अनि टेल रेसको हेड भनेको चाहिँ 800 छ हो कि होइन। भनेपछि तपाईँको अभाइलेबल हामीलाई चाहिँ अभाइलेबल हेड कति भयो, एच अभाइलेबल भनेको 1000 माइनस 800 भयो कि होइन। 200 मिटर भनेको चाहिँ हामीलाई हेड चाहिँ अभाइलेबल भयो होइन। अनि अब डिजाइन डिस्चार्ज क्यु डिजाइन भनेको कति छ, यति छ कि होइन। अनि अब हेड लस भनेको 3% हेड चाहिँ लस हुन्छ भनेको छ हो कि होइन। भनेपछि याच एभाइलेबलबाट चाहिँ हामीलाई याच नेट भने चाहिँ कति मात्र हो अरे, 200 माइनस 3% अफ 200 हो कि होइन। भनेको चाहिँ 194 मिटर भनेको याच नेट हामीलाई याच 194को हेडले मात्रै चाहिँ के हुने हो भने हामीलाई इनर्जी दिने हो भन्ने हुन्छ होइन। अब हामीलाई चाहिँ compute the percentage exceedance of design flow भनेर भनेको छ। अब यो पर्सेन्टेज एक्सिडेन्स भनेको के हो थाहा छ? भनेको चाहिँ कति टाइम चाहिँ होइन, कति टाइम चाहिँ त्यो रिभरमा हाम्रो डिजाइन डिस्चार्ज भन्दा चाहिँ बढी डिस्चार्ज चाहिँ फ्लो हुन्छ भन्न खोजेको होइन।
सरप्लस वाटर।
भनेपछि अब त्यसको लागि चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो जुन टोटल फ्लो छ, हरेक महिनै बिचको फ्लो छ, त्यो महिनै बिचको फ्लोबाट चाहिँ कति टाइम चाहिँ त्यो डिस्चार्ज चाहिँ के हुनु पर्यो, के त्यो रिभरमा अभाइलेबल भएको डिस्चार्ज चाहिँ 70 भन्दा, डिजाइन डिस्चार्ज त हाम्रो 70 हो, हो कि होइन? 70 भन्दा बढी हुने टाइम चाहिँ कति हो, त्यही निकाल्ने हो क्या। सजिलो छ, हो कि होइन? त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ दिएको, हामीलाई चाहिँ जुन दिएको छ यो डेटा दिएको छ, त्यसलाई चाहिँ अब टप टु बटम डिसेन्डिङ अर्डरमा चाहिँ एरेन्ज गर्नु पर्यो होइन। डिसेन्डिङ अर्डरमा एरेन्ज गर्दाखेरि चाहिँ अब तपाईँले टाइमको रेस्पेक्टमा अब टोटल एकुरेट निकाल्ने हो भने चाहिँ डेजकै रेस्पेक्टमा गरे पनि हुन्छ है। यहाँ अब तपाईँले के अरे अब जनवरी भनेको 31 दिन हुन्छ होइन, त्यसरी हो, त्यसरी गरे पनि हुन्छ होइन, नत्र मोटामोटी। हजुर जुम गर्ने, जुम त अब
सर क्लियरली स्लाइडै देखिँदैन, एउटा एउटा मात्रै जुम गरिदिनु न।
केही देखिन्न सर, साँच्चीकै अनलाइनमा
यो त यो देखिएन।
देखिन्न क्या, केही नै देखिन्न।
यो नै जाँदै जाँदैन यो है। ल यो नत्र सल्भै गरौँ नि त, नत्र ल
जोगिन सर पऱ्यो।
सर यो बरु पिडिएफ बिल्ड गरिदिनु त।
करेन्ट पेज गरौँ ल। होइन म यहीँ माथि लेखिदिन्छु नि त तपाईँहरूलाई, ल हुन्न, यहीँ माथि लेखिदिन्छु भइहाल्छ है त। ल अब
हस्।
मन्थमा January, February, March, April, May, June, July, August, September, October, November र डिसेम्बर है त। अब यसमा चाहिँ 14.3, 12.2, 73, 168.2, कति बुझिँदै बुझिँदै रहन्छ है। 190 कति छ, 145.1, 74.5, 42.8 र अब यसलाई अब यो डिस्चार्ज छ नि होइन, यो डिस्चार्ज चाहिँ हरेक मन्थको यसरी डिस्चार्ज दिएको छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ डिसेन्डिङ अर्डर भनेको सबभन्दा टप कुन छ र बटम कुन छ त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ अब यो डिसेन्डिङ अर्डर चाहिँ तपाईँ आफै लेख्नु है त
के के निकाल्ने यसो भनिदिनु भयो भने
होइन। यो डिसेन्डिङ अर्डर चाहिँ अब तपाईँ आफै निकाल्नु भनेको चाहिँ टप टु बटम यसरी निकाल्नु हो कि होइन। अनि त्यो निकालिसकेपछि त्यसलाई चाहिँ ऱ्याङ्क प्रोभाइड गर्नु। ऱ्याङ्क भनेको चाहिँ 1 2 3 4 भनेको त्यो मोटामोटी ऱ्याङ्क भनेको चाहिँ टाइमको क्यालकुलेट गर्नलाई मात्रै हो है।
जस्तै सर दुईवटा ऱ्याङ्क हुन्छ नि बराबर डिस्चार्ज आयो भने कुनै मन्थमा, त्यो कसरी त्यो ऱ्याङ्क निकाल्ने बेला चाहिँ पर्सेन्टेज वेस्टेज निकाल्ने बेला कसरी गर्छ त्यसले?
त्यसलाई उस गर्ने टाइमको रेस्पेक्टमा हेर्ने क्या त्यसलाई भनेको चाहिँ तपाईँको
त्यो पाँचमा दुईवटा ऱ्याङ्कलाई चाहिँ
अब मैले पढ्नु त यस्तो तपाईँको चाहिँ अब यहाँ तपाईँले भन्नु खोजेको चाहिँ यहाँ पनि 73 यहाँ पनि 73 भयो कि होइन होइन। भनेपछि अब तपाईँको टाइमको रेस्पेक्टमा हेर्दाखेरि चाहिँ त्यसलाई हायर ऱ्याङ्क प्रोभाइड गर्नुपर्छ कि होइन।
त्यही
हायर ऱ्याङ्क प्रोभाइड गऱ्यो भने चाहिँ के हुन्छ, त्यति टाइमसम्म चाहिँ त्यति फ्लो चाहिँ इन्स्योर छ भन्ने आउँछ नि त, हो कि भनेपछि हायर ऱ्याङ्क प्रोभाइड गर्नु पऱ्यो है।
दुईवटामा
ल किन यो हामीले त यो मोटामोटी हेर्ने भनेको त टाइमको रेस्पेक्टमा हेरे हो नि त, हो कि ल भन्नु त होइन। भनेको चाहिँ तपाईँको यहाँ पनि 73 यहाँ पनि 73 हो भने हो कि होइन। यो भनेको चाहिँ अब फर इक्जाम्पल अब यो 1 2 3 4 5 6 7 7 महिनासम्म त 73 नै फ्लो हुन्छ नि त, हो कि होइन।
6 र 7 चाहिँ दुइटैमा 7 7 लेखेर गर्नुभयो ऱ्याङ्कमा चाहिँ कि कसो
7 राखे, 73लाई 7 राखे भयो नि त। तपाईँले चाहिँ
ऱ्याङ्क जस्तै ल गरम भयो
यस्तो हो, 6 र 7लाई चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ हायर ऱ्याङ्क चाहिँ दिनु के, 7 सिधै 7 दिए भयो के भन्नु होइन।
त्यही त दुइटैलाई दिन पर्यो नि त 7 7
हो दुइटैलाई दिन पऱ्यो, दुइटैलाई दिन पऱ्यो ल। टाइमको रेस्पेक्टमा हेर्नु कि, टाइमको रेस्पेक्टमा हेरेपछि चाहिँ त्यो कन्फ्युज भएन बुझ्नु नि। ल अब यो चाहिँ तपाईँले ऱ्याङ्क प्रोभाइड गर्नु, ऱ्याङ्क प्रोभाइड गरेर चाहिँ अब कति पर्सेन्टेज टाइम निकाल्ने हो कि होइन। अब तपाईँले एक्ज्याक्ट निकाल्ने हो भने डेजको हिसाबमा गरे पनि हुन्छ होइन। तर चाहिँ हाम्रो 70 भनेको चाहिँ मोटामोटी कुनको बिचमा आउँदो रहेछ त भन्दाखेरि चाहिँ यसरी उस गर्दाखेरि चाहिँ यो 5 र 6 बिचमा चाहिँ आउँदो रहेछ। यो 73 र यो 70 भनेको यसको बिचमा आयो भनेपछि चाहिँ हाम्रो टोटल वर्षभरि चाहिँ यो अब यो ऱ्याङ्कले चाहिँ के दियो भने वर्षभरि चाहिँ जम्मा 8% टाइम भनेको चाहिँ यति पानी फ्लो हुन्छ कि होइन। वर्षभरि चाहिँ तपाईँको के अरे वर्षभरि यो लगभग 50% टाइम भनेको चाहिँ 43 अथवा त्योभन्दा बढी हल्ला नगरौँ न, वर्षभरि चाहिँ यो 50% टाइम भनेको 43 अथवा त्योभन्दा बढी फ्लो चाहिँ अभाइलेबल हुन्छ भने हो कि होइन। भनेपछि हामीलाई चाहिँ के अरे वर्षभरि चाहिँ 70 अथवा 70भन्दा बढी के अरे बढी डिजाइन डिस्चार्ज चाहिँ कति टाइम अभाइलेबल हुन्छ भनेर निकाल्ने हो। अब यो दुईवटा बिच पर्छ भने चाहिँ यसैलाई इन्टरपोलेट गरेर हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ निकाल्न सकिन्छ। खै यो यहीँ छ होइन। अब यो के अरे कति पर्सेन्टेज टाइम निकाल्ने हो होइन भनेपछि यो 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 र अनि यो र यो युज गरेर इन्टरपोलेसन युज गरेर गर्नु होइन। लगभग वर्षभरि चाहिँ तपाईँको चाहिँ 43% टाइम भनेको चाहिँ 70 अथवा 70भन्दा बढी डिस्चार्ज चाहिँ एभाइलेबल छ भन्ने हुन्छ होइन। त्यो भन्न खोजेको के भन्दाखेरि वर्षभरि तपाईँको चाहिँ 43% टाइम चाहिँ त्यो प्लान्ट भनेको फुल क्यापेसिटीमा रन हुन सक्छ, त्योभन्दा तल भनेको चाहिँ अब त्यो फुल क्यापेसिटीमा चाहिँ रन हुन सक्दैन। त्यसरी चाहिँ बुझौँ होइन। किनभने त्योभन्दा 70भन्दा माथि हुने बित्तिकै चाहिँ के हुन्छ, प्लान्टको जुन फुल क्यापेसिटी छ, डिजाइन क्यापेसिटी छ, त्यसमा चाहिँ रन हुने भयो क्या है। त्यो भयो। अब ल अब त्यसपछि चाहिँ
पर्सेन्टेज अफ टाइम चाहिँ कसरी निकाल्ने हो?
यस्तो 1 डिभाइडेड बाई कति टाइम त नि भनेको चाहिँ एक महिना कतिमा, 12 महिनामा 1 डिभाइड बाई 12, 2 डिभाइड बाई 12 त्यो गरेको
एफिसी
हो त्यसरी है। अनि यो percentage of exceedance of design flow भनेको त्यही अब यो कुनमा पर्छ त्यसलाई चाहिँ इन्टरपोलेट गरेर निकाल्नु भयो। अब इनर्जी निकाल्नको लागि चाहिँ अब यो फर्म र सेकेन्डरी इनर्जी भनेको के हो भनेर थाहा पाउनु पऱ्यो। फर्म इनर्जी भनेको चाहिँ त्यस्तो इनर्जी जुन चाहिँ वर्षभरि नै चाहिँ के हुन्छ, प्रोडक्सन भइरहेको छ भन्ने हो है होइन। अब जस्तै अब यो डायग्राम बनाउँदाखेरि चाहिँ तपाईँको के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ क्यू डिस्चार्ज भयो होइन, यो टाइम भयो होइन, यो के भन्छ यो पर्सेन्टेज टाइम भयो। यसरी उस गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि वर्षभरि एभाइलेबल हुने डिस्चार्ज भनेको यो क्यू यो सबभन्दा मिनिमम डिस्चार्ज हो कि होइन, वर्षभरि एभाइलेबल हुने डिस्चार्ज भनेको यो मिनिमम डिस्चार्ज छ नि यो 12 13.2 होइन, यो भनेको चाहिँ वर्षभरि एभाइलेबल हुन्छ, यति मिनिमम एटलिस्ट यति चाहिँ वर्षभरि प्रोडक्सन के अरे डिस्चार्ज एभाइलेबल भइरहेको हुन्छ। भनेपछि अब हामीले चाहिँ यो फ्लो भनेको ऱ्याङ्क सबभन्दा बढी जुन छ नि, हायर म्याक्सिमम ऱ्याङ्क कुन छ हो त्यो डिस्चार्ज युज गरेर चाहिँ हामीले के गरिन्छ अब चाहिँ फर्म इनर्जी भनेर चाहिँ फर्म इनर्जी चाहिँ निकालिने हो। फर्म भनेको वर्षभरि अभाइलेबल हुने डिस्चार्जबाट प्रोडक्सन भएको इनर्जी भयो हो कि होइन। अब इनर्जी निकाल्न त तपाईँलाई गाह्रो छैन हो कि होइन। के अरे इनर्जी भनेको के हुन्छ, के अरे
पावर इन्टु टाइम।
पावर इन्टु टाइम हो कि होइन। पावर भनेको चाहिँ gamma efficiency into gamma QH net into time हो कि होइन। अब इफिसियन्सी पनि दिएको छ हाम्रो, गामा भनेको पानी युज गरियो हामीले, क्यू डिस्चार्ज भनेको चाहिँ अब यो केसमा चाहिँ के हुने भयो, यो डिस्चार्ज युज गर्नु पर्यो होइन। याच नेट भनेको चाहिँ 100
यो भनेको सर 43 योमा आएको कुन
होइन। फर्म इनर्जी निकाल्नको लागि त के गर्नु पर्यो, फर्म भनेको मैले भनेँ नि त, फर्म भनेको वर्षभरि एभाइलेबल हुने इनर्जी लिने हेर्नु पऱ्यो नि त होइन। वर्षभरि एभाइलेबल भएको डिस्चार्जकोबाट प्रोडक्सन हुने इनर्जी युज हुनु पऱ्यो। वर्षभरि एभाइलेबल भनेको 100% टाइममा चाहिँ के अरे एभाइलेबल भएको डिस्चार्ज कुन हो त भनेको यो हो कि होइन, होइन। अनि हो त्यो यो डिस्चार्ज युज गरेर चाहिँ हामीले चाहिँ यो फर्म इनर्जी निकाल्नु पऱ्यो कि, त्यही डिस्चार्ज युज गरेको छ होइन। यहाँ यो गरेर लगभग 198 चाहिँ यति भनेको चाहिँ वर्षभरि एभाइलेबल हुने डिस्चार्जको थ्रु आएको इनर्जी भनेको चाहिँ 198 यति हुँदो रहेछ है।
डाइरेक्ट पावर निकाले भइहाल्छ होइन सर? के अरे इनर्जी पावर निकालिराख्नु परेन, पावर निकालिराख्नु परेन।
डाइरेक्ट हजुर परेन, डाइरेक्ट इनर्जी भनेर यो लेख्दै भइहाल्यो नि है। अब
त्यही त, त्यसलाई टाइम मल्टिप्लाई गरेको
टाइम चाहिँ तपाईँको वर्षभरि एभाइलेबल हुने भएको भएर मैले डेजको टर्ममा 365 इन्टु 24 घन्टा भनेर यति गिगावाट our भनेर निकालेको छ होइन, त्यो भयो।
अब तपाईँको चाहिँ यही, अब यसमा चाहिँ अब सेकेन्डरी इनर्जी पनि भनेको छ होइन। सेकेन्डरी इनर्जी भनेको टोटल यो, अब यहीलाई चाहिँ हामीले इनर्जीको डायग्राम हेर्ने हो भने चाहिँ, अब फर यसैलाई इनर्जीको डायग्राममा हेर्ने हो भने चाहिँ यो चाहिँ तपाईँको फर्म भयो हो कि होइन। अब यो यति यो जुन मैले यसरी यो डिरेक्सनमा गरेँ, यो भनेको चाहिँ सेकेन्डरी इनर्जी हो कि होइन, हो कि होइन। यो भनेको चाहिँ यो टोटल यो डायग्रामले चाहिँ यदि टोटल इनर्जी इन्टु टाइमले चाहिँ के अरे इनर्जी नभएर यसलाई पावर भनौँ चाहिँ होइन, यो पावर इन्टु टाइम यो डायग्रामले चाहिँ के इनर्जी रिप्रेजेन्ट गर्छ हो कि होइन। अनि यो टोटल इनर्जीबाट चाहिँ यो फर्म इनर्जी यो हटाइदिने भने यो एरियाले चाहिँ के हुन्छ सेकेन्डरी इनर्जी दिन्छ दिँदैन। अब त्यही हो हामीले गर्ने। अब भनेको चाहिँ टोटल इनर्जी निकालौँ, त्यसबाट चाहिँ यो घटाइदिउँ, सेकेन्डरी आयो है। अब टोटल इनर्जी निकाल्ने, अब टोटल इनर्जी चाहिँ अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि सर्टेन टाइम भनेको लगभग 43% टाइम, यति पर्सेन्ट टाइम चाहिँ फुल इनर्जी के अरे डिजाइन डिस्चार्ज युज गर्न पाइयो। त्योभन्दा तलतिर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले चाहिँ कति एभाइलेबल पानी हुन्छ हो त्यो टाइम हो त्यो मात्र पानी युज गरेर चाहिँ डिजाइन डिस्चार्ज निकाल्नुपर्ने हुन्छ कि होइन। भनेपछि मैले चाहिँ के गरिदिएँ भन्दाखेरि चाहिँ 43% टाइम जुन हाम्रो अघि आएको थियो नि यो पर्सेन्टेज एक्सिडेन्स, यो 43% टाइम भनेको चाहिँ यो डिजाइन यो फुल क्यापेसिटीमा चाहिँ रन हुन्छ हो कि होइन। यो 43% टाइम त्यहाँबाट आयो हो कि होइन। अब त्यसपछि चाहिँ बाँकी रहेको 43देखि यो 70 र के अरे यहाँ चाहिँ यो के अरे 70 भयो होइन। अनि यो 70 हाम्रो चाहिँ यो यसरी हेरौँ है। अब जस्तै यहाँ 41सम्म चाहिँ फुल रन भयो, 41बाट चाहिँ सर्टेन पर्सेन्टेज भनेको चाहिँ यो जुनमा पनि अलिकति गएको छ नि यो टाइम त हो कि होइन। जुनको सबै टाइम भनेको चाहिँ सबै मन्थमा चाहिँ जुनको जुन जति दिन हुन्छ त्यो सबै टाइममा चाहिँ यो 43बाट 70 हुँदै अनि 40मा पुग्ने हो नि त हो कि होइन। भनेपछि अलिकति टाइम भनेको जुनमा चाहिँ के हुन्छ फुलमा रन हुन्छ, अनि त्यसपछि जति टाइम बच्छ त्यो भनेको चाहिँ पार्सियली रन हुन्छ हो कि होइन। अब जुनसम्म चाहिँ 41% आउँदो रहेछ, मैले यहाँ लगभग 42.5% लिएँ भनेपछि अब जति जुनको भनेको यिनीहरूलाई चाहिँ हामीले चाहिँ लगभग कति 8.33% हुन्छ भनेर अजुम गरिरहेको छ भनेपछि बाँकी 8.33 माइनस यो भनेको यो माइनस यो टाइम हुन्छ नि, भनेको चाहिँ लगभग एक महिना होइन कि जुनको अलिकति टाइम चाहिँ फुलमा रन भयो र जति टाइम अब रन छ हो त्यसको लागि चाहिँ इनर्जी यति हुन्छ भनेर निकालेँ है मैले यो चाहिँ है। बुझ्नु नि यो मैले भन्न खोजेको। यो जुन यहाँ के भइरहेको भने मेदेखि जुनमा चाहिँ के कसरी उस भइरहेछ भन्दाखेरि चाहिँ 73 के अरे मेदेखि जुन नभनौँ कि यो छ नि यो 5 र 6 ऱ्याङ्कमा, यो 5 र 6 ऱ्याङ्कमा चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ 5 यहाँ 73 छ, 73बाट घट्दै घट्दै 70 आउँछ, 70बाट चाहिँ 42 आउने हो कि होइन होइन। यो मन्थको इनमा चाहिँ 73 छ, अनि 73बाट घट्दै घट्दै ल 2 दिन 3 दिन होला अरे, 3 दिन जस्तो चाहिँ फर इक्जाम्पल जुनमै 3 दिन चाहिँ फुल क्यापेसिटीमा रन हुने भयो होइन। त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यहाँ 42 यो 41 हुनुपर्ने यति मात्रै ओभर भए 41 हुन्थ्यो, तर चाहिँ यहाँ 42.5 लियो नि त हो कि होइन। भनेपछि अब थोरै त्यो जुन 42देखिबाट चाहिँ के अरे यो 42देखि यो 49सम्मको टाइमलाई चाहिँ घटाएर चाहिँ त्यति टाइम भनेको चाहिँ त्यो फुल क्यापेसिटीभन्दा घटेको देखाउनु पऱ्यो नि त, त्यो कन्सिडर गरेँ। अनि अरू सबै भनेको चाहिँ इक्वल टाइम हो, फेरि अरू सबै मन्थहरू भनेको चाहिँ यो सबै होल मन्थमै चाहिँ के हुन्छ फुल क्यापेसिटीमा रन हुँदैन नि त, त्यो भएको भएर अरू चाहिँ यसरी निकालियो है। यो टाइमको रेस्पेक्टमा हेर्ने भने बुझिन्छ होइन, तपाईँहरू अलिकति कन्फ्युज हुनु होला, अरू केही होइन। यो भनेको चाहिँ फुल क्यापेसिटीमा रहने नि कन्फ्युज हुनु भएन होइन। यो जुन फुल क्यापेसिटीबाट चाहिँ पार्सियल क्यापेसिटीमा घट्छ त्यो टाइममा चाहिँ कति पर्सेन्ट यो हो त्यो डिफ्रेन्स गरेर त्यो टाइम लियो, र अरू सबै टाइम भनेको चाहिँ अरू सबै मन्थ भनेको चाहिँ होल मन्थभरि नै चाहिँ के हुन्छ पार्सियल क्यापेसिटीमा रन हुन्छ हो कि होइन। अनि त्यसरी निकाले है। यो यहाँ चाहिँ पावर निकालेर अनि त्यसपछि टाइमको यो टाइमले चाहिँ त्यो उस गरेर अनि यसरी इनर्जी निकालेको छ है। त्यो यो बुझ्नुभयो नि यो?
सर, हेलो सर, यसमा 12 महिनाको अलग निकाले हुँदैन?
हजुर भन्नु त भन्नु।
इनर्जी अलग अलग निकालिदिने, सबैलाई जोड्ने एनएल आउँछ, एनएल माइनस अनि वर्ष दिनभरिको फर्म इनर्जीलाई घटाएपछि सेकेन्डरी आइहाल्छ।
त्यही नै गरे हो यो गर्न चाहिँ तपाईँले त्यो तरिकाले गर्न पनि पाउनुहुन्छ। मैले चाहिँ तपाईँले चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ यो जुन यो यहाँ चेन्ज भएको हुन्छ नि यो टाइम होइन, अरू सबै तपाईँले भनेअनुसार गरे पनि मिल्छ होइन।
यो जुन यो ठ्याक्कै यो 73देखि 42मा गएको छ नि, यहाँ भनेको चाहिँ फर इक्जाम्पल 30 दिनको मन्थ थियो, तर 73देखि 42 आउँदाखेरि चाहिँ सर्टेन टाइम भनेको 30 भनेको 3 दिन जस्तो चाहिँ 70भन्दा माथि होला होइन, 3 दिन पछाडि चाहिँ 70भन्दा तल रहनुहुन्छ नि त, हो त्यसलाई चाहिँ यसरी इन्कर्पोरेट गर्नुपर्छ। अरू चाहिँ तपाईँले भनेअनुसार मिल्छ है त। ल
सर, यसको पिडिएफ पठाइदिनु है।
त्यो 83.8तिर आएको त्यो उसम्म बुझियो मेसम्म, त्यहाँबाट तल चाहिँ बुझिएन।
पिडिएफ यो बुझिएन यो?
तलको त्यो 73.3मा
तलको टोटल इनर्जीवाला एकचोटि टोटल इनर्जीवाला कि
हजुर बुझिनँ मैले। यो टोटल इनर्जी, ल टोटल इनर्जी
यसमा चाहिँ टोटल निकाल्दाखेरि सर के अरे हाम्रो डिजाइन डिस्चार्ज जति छ नि त्योभन्दा बढी आएपछि त्यो डिजाइन डिस्चार्ज नै लिनुपर्छ होइन, बाँकीको त एक्स्ट्रा हुन्छ।
हजुर भन्नु त। त्यो तपाईँको त क्यापासिटी नै 70 हो नि त, 70भन्दा माथिको त त्यो क्यापासिटी नै छैन हो कि होइन?
हजुर
त्यही गरे हो यो 70भन्दा माथिको लागि चाहिँ सबै यो अब के अरे ऱ्याङ्कको हिसाबले हेर्दाखेरि चाहिँ 70भन्दा माथि जुन जुन छ त्यो सबैमा 70 एडप्ट गर्यो होइन, 70भन्दा तल चाहिँ जति फ्लो छ त्यति सबै लिएको होइन, अनि त्यो अनुसार गरे हो। अब यो टोटल इनर्जीको चाहिँ अब ल यस्तै यसरी ल यसरी हेरौँ न त ल है, ल टोटल इनर्जी क्यालकुलेसन है त ल, मन्थ महिनै पछि गरिदिउँ है त ल, जनवरी फेब्रुअरी मार्च, यो यसरी गरेको तपाईँहरू कन्फ्युज हुनु जस्तो लाग्यो, सजिलो तरिकाले गरिदिन्छु ल।
सजिलो हुँदा हुँदा किन गाह्रो गर्नुभएको नि सर?
होइन यो फेरि अर्को उस गर्नुपर्छ होइन, त्यो मलाई त्यो सजिलो लाग्यो नि त,
यो सजिलो हो कि यो कुरा फेसमा पनि यस्तै गरेर
त्यही त।
यही बुझाउनु नि त त्यसो भए त्यो लास्टतिरको त्यो उसम्म बुझ्यो।
यस्तै।
त्यहाँ 73 हुनुपर्छ होइन खासमा, 0.33 हुनु होला।
जुन होइन ल
जुनको महिना त 73 हुनुपर्छ।
जनवरीमा चाहिँ कति हाम्रो यति हो कि होइन, अब हाम्रो क्यु एडप्टेड कति हुन्छ 14.3 नै हुने भयो कि होइन। फेब्रुअरीमा कति छ 12.2, यहाँ पनि 13.2 नै हुने भयो। मार्चमा 16.4, 16.4 हुने भयो है। अप्रिलमा चाहिँ यो हुने भयो। मेमा चाहिँ 39 हो, 39, जुनमा 73, ए
73 हुनु होइन नि, 70 हुनुभयो नि त।
हजुर,
73 यहाँ 70 भयो है। जुन जुलाई
बिचौलिया बस्नु
जुलाई जुलाईमा कति छ 168, 70 हुने भयो यहाँ। अगस्तमा 195, 70, सेप्टेम्बर 70, अक्टोबर ए नोभेम्बरमा कति छ 42, डिसेम्बरमा। अब के गर्नु भन्दाखेरि अब यो मेथडले गर्दाखेरि चाहिँ त्यो यो जो यो पर्सेन्टेज एक्सिडेन्ट्सको कुराहरू छ नि त्यो इन्कर्पोरेट गर्न गाह्रो हुन्छ, त्यो थोरै हुन्छ होइन, त्यसलाई नेग्लेक्ट हानिदिनुपर्छ होइन। अब यहाँ चाहिँ तपाईँले सिधै अब डेज भन्नु त
सर, सुन्नु न, यो मिनिमम मन्थली फ्लो नै भन्नुभएको छ, यसमा डाउन स्ट्रिममा रिलिज गरेको 10%लाई काउन्ट गर्नु पर्दैन?
त्यो तपाईँले चाहिँ क्वेसनमा भन्यो भने चाहिँ इन्भाइरोमेन्टल फ्लोको लागि भनेर त्यो रिडक्सन गरिदिने होइन, नत्र भनेन भने चाहिँ त्यो नगर्दा नि हुन्छ है। ल त्यो झन् कम्प्लेक्स किन गर्नुहुन्छ र होइन, यही गर्नु।
क्वेसनमा भन्यो भने चाहिँ गर्नै पऱ्यो, नत्र त्यो कम्प्लेक्स किन बनाउने हो है।
लास्टमा त्यो गर्नु।
कति हुन्छ मार्च कति महिना हुन्छ? 30 हुन्छ कि होइन? 31 हुन्छ कि होइन? अप्रिल 30, मे 31, जुन 30 हो कि होइन?
30,
जुलाई कति हुन्छ?
31।
31। अनि अगस्त पनि 31 हो कि होइन? 30, 31, 30, 31। अब यहाँबाट चाहिँ तपाईँले इनर्जी निकाल्ने। अब इनर्जी भनेको efficiency into gamma into Q into H net into time है त। अब टाइम चाहिँ तपाईँले डेज इन्टु यो टी भनेको यसलाई टी मानौँ इन्टु 24 गरौँ है हजुर घन्टा। यो सबै निकाल्नु अनि सम गर्नु होइन। मोटामोटी त्यति धेरै फरक पर्दैन, लगभग यसैको रेन्जमा आउँछ है, आउन चाहिँ त्यति धेरै फरक पर्दैन, यसैको रेन्जमा आउँछ। अब त भयो होला नि सजिलो होइन। यसमा यो गर्दाखेरि फेरि यो पर्सेन्टेज एक्सिडेन्ट्सको कुराहरू चाहिँ इन्कर्पोरेट गर्नु गाह्रो हुन्छ क्या, त्यो त्यसलाई नेग्लेक्ट गरिदिनु, त्यति धेरै फरक चाहिँ पर्दैन है। यो गर्नु, यो गरेपछि तपाईँको चाहिँ टोटल इनर्जी यसरी आयो। टोटल इनर्जी मोटामोटी यही रेन्जमा आउँछ है। ल, अनि टोटल इनर्जी आइसकेपछि चाहिँ टोटल इनर्जीबाट चाहिँ तपाईँको फर्म इनर्जी जुन छ सुरुको अघि निकालेको हो त्यो घटाइदिनु होइन। अनि यसरी चाहिँ सेकेन्डरी इनर्जी आयो कि होइन। अब ड्राई सिजन र वेट सिजनको चाहिँ कति इनर्जी आउँछ भनेर भनेको छ। ड्राई सिजन त्यहीँ डिफाइन गरेको छ, डिसेम्बर के अरे ज्यान, फेब र मार्च, यो चार महिनाको भनेको छ कि होइन, 4 महिनाको भनेको छ। अब यो क्यालकुलेट गर्नै परेन, किन भन्दाखेरि चाहिँ अघि उता निकालिसक्नु भएको छ हो कि होइन। यो के अरे हरेक सबै 12वटै महिनाको निकाल्नु भएको छ, यो 4वटा महिनाको चाहिँ इनर्जी जोडिदिनु, त्यो भनेको ड्राईको भयो हो कि होइन। ड्राईको चाहिँ लगभग 84 आउँदो रहेछ। अनि टोटलबाट चाहिँ अब यसको पर्सेन्टेज निकाल्नु होइन। पर्सेन्टेज भनेको चाहिँ यो डिभाइडेड बाई टोटल गर्ने भने यो पर्सेन्टेज कति पर्सेन्टेज अफ ड्राई सिजनमा कति आउँछ भन्ने भयो। र वेट सिजन भनेको चाहिँ तपाईँको 100बाट घटाइदिएपछि आइहाल्यो है। फेरि थप जोडेर किन गर्नु पऱ्यो, 100बाट घटाइदिएपछि आइहाल्यो ल वेटमा। यो हो है। ल बुझियो होला यो त अब। ल
सर, यसमा ए नम्बरको बारेमा हल्का भनिदिनु न।
हजुर,
म अलि कन्फ्युज छु। सुरुको वाला चाहिँ प्रोभाबिलिटी अफ एक्सिडेन्ट हो के भने?
प्रोभाबिलिटी अफ एक्सिडेन्ट्स भनेको तपाईँ के बुझ्नु, यो हिसाब छोडिदिनु हेर्नु, के बुझ्नु भन्दाखेरि चाहिँ
होइन, हिसाब होइन कि एको वाला क्या, ए नम्बर अप्सनमा के भने?
एको के यो प्रोभाबिलिटी अफ एक्सिडेन्ट्स भनेर
हो,
percentage of accidents,
percentage of accident
percentage of, त्यही त मैले भने नि त, यो यहाँ के गरेको छ छोडिदिनु, बुझ्नु नि। यो तपाईँले पर्सेन्टेज अफ एक्सिडेन्ट्स भनेको के हो भनेर बुझ्नु भने यो हिसाब गर्नु पनि पर्दैन, बुझ्नु नि, सिधै लेख्न सकिन्छ। के हो भन्दाखेरि चाहिँ तपाईँको डिजाइन डिस्चार्ज 70 हो, त्यो 70 भन्दा माथि चाहिँ वर्षमा कति पर्सेन्टेज अफ टाइम चाहिँ पानी अभाइलेबल हुन्छ होइन, हो त्यो भनेको पर्सेन्टेज एक्सिडेन्ट्स हो के, बुझ्नुभयो नि होइन। अब त्यो कसरी निकाल्ने हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ वर्षमा 70 भन्दा माथि चाहिँ कति महिना चाहिँ पानी हुन्छ त्यो गन्न पऱ्यो, हो कि होइन। यहाँ चाहिँ कति महिना भएको छ भन्दाखेरि चाहिँ वर्षमा यो यस्तो गर्नु पनि पर्दैन, वर्षमा चाहिँ 1 2 3 4 5 कता गयो, 1 2 3 4 5 लगभग मोटामोटी चाहिँ तपाईँको 5 महिना चाहिँ अब यो त्यो अझै एक्ज्याक्ट हिसाबलाई क्यालकुलेट यो इन्टरपोलेट पनि नगर्ने भने अझै एप्रोक्सिमेट निकाल्ने भने चाहिँ लगभग 5 महिना भनेको 70 भन्दा माथि चाहिँ पानी छ भन्ने भयो कि होइन। भनेपछि 5 महिना भनेको तपाईँको एक्सिडेन्ट्स भयो, एक्सिडेन्ट्स टाइम भनेको 5 महिना भयो। तर अब त्यहाँ चाहिँ पर्सेन्टेज सोधिएको छ भनेपछि टोटल टाइमको चाहिँ कति पर्सेन्टेज निकाल्ने हो भनेपछि 12 महिनामा 5 महिना भनेको चाहिँ 70 भन्दा बढी पानी छ भन्ने भयो कि, बुझ्नुभयो नि? हो त्यही निकाल्ने त हो नि, बुझ्नुभयो?
5 12 भयो सर।
5/12, त्यही 5/12 भनेको लगभग के अरे 41 पोइन्ट यति आउँछ। 5/12 भनेको ठ्याक्कै एक्ज्याक्ट निकाल्ने भने चाहिँ 42 आयो होइन, त्यो इन्टरपोलेट गरेर, नत्र 5/12 भनेको चाहिँ पर्सेन्टेज एक्सिडेन्ट के अरे पर्सेन्टेज एक्सिडेन्ट्स भयो के है त्यो।
एक्ज्याक्टली निकाल्ने 7बाट निकाल्नु।
सर, कुनै महिनाको एउटै डिस्चार्ज आयो भने के गर्ने भन्नुभयो?
हजुर,
कुनै महिनामा एउटै डिस्चार्ज आयो भने नि,
कुनै महिनामा एउटै डिस्चार्ज आयो भने पनि तपाईँले चाहिँ के बुझ्नु, टाइमको रेस्पेक्टमा हेर्नु न, त्यो ऱ्याङ्क स्याङ्क छोडिदिनु क्या, बुझ्नु नि?
सरलाई भन क्या यार, मलाई नभन, म चुप्प लाएर
टाइमको रेस्पेक्टमा हेर्नु न कति टाइम आइरहेछ भनेर हिसाब गरेपछि त मिलिहाल्छ नि त्यो ऱ्याङ्क त्यो
त्यो होइन सर, आउँदाखेरि 1/12 गर्ने कि त्यो घटेर 1/11 गरेर ऱ्याङ्क दिने एकै ठाउँमा।
होइन कहाँ तपाईँको टाइम घट्या छ र 1/11 गर्नलाई वर्षमा दिन लगभग जुलाईमा पनि 70 आयो, अनि त्यसपछि के अरे अगस्तमा पनि 70 आयो भने चाहिँ के हुन्छ, के अरे तपाईँको ओभरअल वर्षको दिन त घट्दैन नि त, हो कि होइन? भनेपछि त्यो त्यहाँ के हुने भयो भने 12 गर्नु पऱ्यो, तर टाइम त्यो ऱ्याङ्क दिँदाखेरि चाहिँ हायर ऱ्याङ्क लिनु पऱ्यो के, बुझ्नुभयो नि?
सर
हजुर भन्नु त
त्यसो भए यता के भन्छ
के भयो भन्नु त?
प्रोभाबिलिटी अफ एक्सिडेन्सीबाट निकाले पनि हुन्छ होला है, इन्टरपोलेट गरेर इन्भेन्ट्रीमा।
हुन्छ हुन्छ के, मैले त्यही अघि त्यहाँ त्यही गरेँ उता उतापट्टि बुझ्नु भएन, त्यसरी त्यो सजिलो पाराले गर्दै पनि हुन्छ कि अलिअलि थोरै थोरै डिफ्रेन्स हुन्छ होइन। तपाईँको गिगावाटमा आइरहेछ होइन, त्यो पछाडिको टर्म त हराएर जान्छ क्या। ल मोटामोटी सेम नै आउँछ एन्सर। ल ल अब यो गफ हान्ने क्वेसन थियो होइन, कतिले हान्नुभयो के छ? अब यो हाम्रो हिल्ली एरियामा चाहिँ अब यो के अरू केही भन्न खोजे होइन, हिल्ली एरियामा चाहिँ कुन चाहिँ इरिगेसन सिस्टम चाहिँ सुइटेबल हुन्छ भनेर सोध्न खोजे हो होइन। होइन मेन सजिलो तरिकाले बुझ्दाखेरि त्यही हो, कुन चाहिँ सुइटेबल हुन्छ त भन्दाखेरि ड्रिप, स्प्रिङ्कल यस्तै यस्तै हो होइन। पढ्नुभयो होला, इरिगेसन क्लास भयो भयो होइन? तपाईँ त पुरानो हो नि त।
फेरि भएन।
यस ए यस ए ल भनेपछि अब त्यही हो मेन भनेको।
होइन सर, यो नयाँ हो सर।
ए नयाँ हो, ल ठिक छ ठिक छ।
सर मैले नबुझेको क्या, सुइटेबल भनेपछि त एउटा चिज सुइटेबल हुने होला नि त, सबै चिज त सुइटेबल हुन्छ र?
होइन
राम्रो भनेपछि त एकजना हो नि त, यहाँभरिको राम्रो भनेपछि एउटा मात्र गर्नु पर्यो।
होइन सबै ठाउँमा ड्रिप उस नहोला होइन, अनि कुनै ठाउँमा चाहिँ ड्रिप होला, कुनैमा स्प्रिङ्कल होला होइन, लिफ्टिङ कुनैमा वाटर लिफ्टिङ होला होइन। होइन त्यो यो मध्ये जुन गरे पनि हुन्छ भनेर तपाईँले अप्सन दिनु पऱ्यो नि यार। तपाईँले ल यो एउटा मात्र अप्सन दिएर हुन्छ त होइन? तपाईँले होइन परेन, लेख्नु पर्यो, सबै लेख्नु पऱ्यो नि।
लेख्न चाहिँ हामीले एउटाको मात्र लेख्नु पर्यो, यो दुइटा मध्ये।
एप्रोप्रिएट मेथड्स भनेको छ अझ होइन, मेथड्स भनिसकेपछि एउटा मात्र लेखेर भएन होइन, तपाईँलाई जति आउँछ जति सुइटेबल हुन्छ त्यो कुराहरू चाहिँ लेख्नु पऱ्यो क्या है। ल ल ल हामी धेरै ढिलो छौँ है यो, अब पछाडिको एकदम चाँडो सकिन्छ। ल यहाँ अब हर्टिकल्चर के अरे मेन भनेको हिल्ली एरियामा कुन चाहिँ इरिगेसन सिस्टम चाहिँ सुइटेबल हुन्छ हो त्यसको बारेमा लेख्ने हो होइन, त्यो अब लेख्नुहुन्छ तपाईँले, मैले त्यो धेरै एक्सप्लेन गरिनँ यहाँ है। अब यहाँ तिनवटा दिएको छ, अब लिफ्ट इरिगेसन भन्ने थाहा छ होला नि होइन, तल खोला छ माथिपट्टि चाहिँ इरिगेट गर्नु पऱ्यो भने त्यहाँ चाहिँ पम्पिङ गरेर लगेर इरिगेट गर्ने हो होइन, तपाईँलाई थाहा होला त्यो। ल अब इरिगेसनलाई चाहिँ रिजर्भोयरसँग चाहिँ इन्टिग्रेट अर्को के क्वेसन सोधेको छ कि सकिन्छ कि सकिँदैन भनेर सोधेको छ होइन। अब अभियसली सकिन्छ हो कि होइन। अब अहिले त अब हरेक नेपालको
लिफ्ट इरिगेसन नेपालमा प्र्याक्टिस भएको हुँदैन सर।
हजुर अब नेपालमा त अब कुनै कुनै ठाउँमा त छ होइन, तर के भन्ने स्प्रिङ्कल ड्रिप चाहिँ छैन क्या, स्प्रिङ्कल चाहिँ छ होइन, ड्रिप चाहिँ अब सुइटेबल हुन्छ भन्नु मात्रै हो है। ल ल
होइन सर, मैले सोधेको लिफ्ट इरिगेसन के नेपालमा त्यो के अरे तपाईँको सोलर युज गरेर युज गर्ने भन्ने चाहिँ मैले पढेको थिएँ, तर कुनै एउटा इक्जाम्पल छ कि छैन भन्ने बुझ्न खोजेको।
ए त्यो चाहिँ ठ्याक्कै थाहा भएन है मलाई। त्यो एउटा त्यो टर्बाइन युज के अरे टर्बाइन कि के हो त्यो वाटर फ्लो युज गरेर एउटा गरे जस्तो त लाग्छ होइन, मलाई ठ्याक्कै आइडिया भएन, नेटतिर सर्च गर्नु न यसो देखिन्छ होला है। ल अगाडि बढौँ। यो हाइड्रो पावर उससँग यो इन्टिग्रेट गर्न सकिन्छ सकिन्न भनेको छ। अहिले हाम्रो चाहिँ सरकारको नीति भनेको चाहिँ पानीको चाहिँ मल्टिपर्पज युज भन्ने छ, त्यही भएर हरेक इरिगेसन प्रोजेक्टमा चाहिँ के हुन्छ मल्टिपर्पज थपिया हुन्छ क्या होइन। Bheri Babai diversion multipurpose project होइन, Sunkoshi marine diversion multipurpose project भनेको त्यो मल्टिपर्पज के हो त, किन राखियो त भन्दाखेरि चाहिँ त्यहाँबाट आउने पानीबाट त्यो पानीको चाहिँ मल्टी युज गर्नलाई होइन, भनेको इरिगेसनमा गर्नलाई के अरे हाइड्रो पावर हो त्यो सबै उस गर्नको लागि चाहिँ गरे हो होइन। त्यो हिसाबले चाहिँ सकिन्छ भनेर लेख्ने। अब सकिन्छ चाहिँ अब के के हुनसक्छ त भन्दाखेरि चाहिँ अब एउटा भनेको चाहिँ पहिला हाइड्रोइलेक्ट्रिसिटी जेनेरेट गर्ने, हाइड्रोइलेक्ट्रिसिटी जेनेरेट गरिसकेपछि त्यो टेल रेसबाट आएको पानीलाई चाहिँ इरिगेसनमा चाहिँ हामीले पठाउन सकियो हो कि होइन। अनि अर्को भनेको चाहिँ हाइड्रो के अरे रिजर्भोयरमा उस भनेको चाहिँ हाम्रो वेट सिजनमा भएको जुन सरप्लस पानी छ त्यो पानीलाई चाहिँ हामीले रिजर्भ गर्न सकियो र भविष्यमा चाहिँ जुन पानीको चाहिँ डिफिसियन्ट हुने ड्राई सिजनहरू छ हो त्यो ड्राई सिजनमा चाहिँ हामीले युज गर्न सकिन्छ भनेर त्यो अनुसारले चाहिँ लेख्नु पर्यो है त।
सर, यो इरिगेसन र हाइड्रो पावर त कनेक्ट गर्न सकियो, वाटर सप्लाईसित कनेक्ट गर्न सकिन्छ कि सकिँदैन नि?
वाटर सप्लाईलाई पनि तपाईँले यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ सोर्स जुन रिजर्भरको सोर्स हुन्छ नि त्यो चाहिँ हुनसक्छ एउटै, बुझ्नुभयो नि, वाटर सप्लाईको पनि। किनभने रिजर्भरमा चाहिँ कलेक्ट गर्यो, कलेक्ट गरेर त्यही रिजर्भरबाट चाहिँ इरिगेसन क्यानलतिर लग्यो, त्यसपछि फेरि वाटर सप्लाई त्यहाँबाट चाहिँ पानी निकालेर ट्रिटमेन्ट गरेर अनि सप्लाई गर्न सकिन्छ। तर क्यापेसिटी हाइड्रो पावरको अलिक बढी हुन्छ होइन, के अरे हाइड्रो पावर कि त्यो जुन ड्यामको रिजर्भरको होइन कनेक्ट गर्न पोसिबल भयो। सोर्स हो, हामीले चाहिँ रिजर्भरलाई चाहिँ एज अ एउटा सोर्सको, पानीको सोर्सको रूपमा हेर्न सकियो नि त, हो कि ल भन्नु त, त्यो हिसाबले चाहिँ सकिन्छ है। ल अब यही बेनिफिट्स अफ इरिगेसन भनेको यही लेखेको छ होइन। हाइड्रो अब यो मल्टिपर्पज भइसकेपछि अब एकभन्दा फरक भनेको हाइड्रो पावरमा पनि युज गर्यो, इरिगेसनमा पनि युज गर्न सकियो होइन। त्यही भएको भएर इकोनोमिक बेनिफिट्स बढी हुन्छ होइन। अनि त्यसपछि इन्स्योर रिलायबल इरिगेसन ड्राई सिजनमा हुने भयो, promote rural livelihoods and food security, reduce need for diesel pumping system, यस्तै यस्तै लेखाएको छ। यो हेर्नु होइन, गफै हान्ने हो, सक्नुहुन्छ तपाईँले। अब ट्रान्सपोर्टेसनको नि क्लास के भयो, भएको चाहिँ छैन, भइसक्यो भनेपछि यो त सबले लेख्नु भयो होला, सजिलो क्वेसन थियो यो।
यो भइसक्यो।
स्टपिङ साइड डिस्टेन्स चाहिँ के कुराले चाहिँ असर गर्छ भनेर सोधेको छ होइन। के हो सबभन्दा पहिला स्टपिङ साइड डिस्टेन्स भनेको के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। स्टपिङ साइड डिस्टेन्स भनेको चाहिँ कुनै पनि गाडीमा ट्राभल गर्दाखेरि चाहिँ अगाडि त्यो जुन बाटोको लेन्थमा चाहिँ हामीले कति डिस्टेन्स चाहिन्छ हामीलाई त्यो गाडी चाहिँ सेफली रोक्नको लागि होइन, हो त्यो भनेको स्टपिङ साइड डिस्टेन्स हो भयो होइन। अनि अब के के कुरामा फरक गर्छ त भन्दाखेरि चाहिँ अब यो पाँचवटा कुरा छ नि, यो पाँचवटै लेख्नुपर्छ है। यो कुरा चाहिँ reaction time of driver, speed, efficiency of brake, frictional resistance र ग्रेडियन्ट। अब रियाक्सन टाइम अफ ड्राइभर भनेको चाहिँ ड्राइभरले कति टाइममा चाहिँ त्यो अगाडि कुनै अब्स्ट्रक्सन देख्यो भने त्यो देखेर पर्सिभ गरेर ब्रेक हान्न सक्छ होइन, हो त्यो टाइम भनेको रियाक्सन टाइम अफ ड्राइभर भयो होइन। त्यो भयो। अब त्यो रियाक्सन टाइम जति धेरै भयो त्यति स्टपिङ साइड डिस्टेन्स त्यति धेरै निड धेरै हुन्छ, जति रियाक्सन टाइम कम भयो त्यति चाँडो उस गर्ने भएपछि स्टपिङ साइड डिस्टेन्स त्यति कम हुन्छ होइन। अब यो पिआइबी थ्योरीको बारेमा पनि मैले चाहिँ यहाँ राखिदिएको छु, तर यो अलि लामो हुन्छ, नलेख्दा नि हुन्छ। यो ठ्याक्कै सोध्यो भयो यो पिआइबी थ्योरी नै भयो के हो भनेर सोध्यो भने त लेख्नु भयो होइन। अब स्पिड अफ भेहिकल भनेको जति के अरे स्पिडमा भेहिकल गुडिया छ त्यति के हुन्छ, स्टपिङ साइड डिस्टेन्स चाहिँ त्यति धेरै निड आवश्यकता चाहिँ के हुन्छ त्यति धेरै हुन्छ, चाहिन्छ होइन। अनि अर्को इफिसियन्सी अफ ब्रेक भनेको ब्रेक चाहिँ कस्तो छ त, ब्रेक अलि अब अलि पुरानो भइसकेको छ, लेस इफिसियन्ट छ भने धेरै डिस्टेन्स चाहिन्छ, हाइली इफिसियन्ट छ भने चाहिँ कम डिस्टेन्स चाहिन्छ भयो। फ्रिक्सनल फर्मुला लेखिदिए हुन्छ त्यो के अरे VT plus V square by 254 के जी है के आउँछ होइन, त्यो हो त्यो भयो।
फर्मुलाबाट छ सर, फर्मुला
अनि अब ग्रेडियन्ट अफ रोड भनेको चाहिँ माथि चढ्दाखेरि चाहिँ कम चाहियो, तल झर्दा बढी चाहियो होइन, त्यही हो। ल अर्को सिबिआर के भयो, इन्टर
यही हो क्या
के
हो त, मैले होइन भने।
यही हो। अब सिबिआर भनेको के हो भनेर सोधे होइन। अब यो सिबिआर भनेको थाहा होला हो कि होइन। सिबिआर भनेको एउटा पर्सेन्टेज हो जसले चाहिँ कुनै पनि सोइल मेटेरियलको चाहिँ रिलेटिभ स्ट्रेन्थ दिन्छ। कति हाम्रो स्ट्यान्डर्ड एग्रिगेटको अथवा स्ट्यान्डर्ड मेटेरियलको प्रोपोर्सनमा चाहिँ त्यो मेटेरियलको चाहिँ रिलेटिभ स्ट्रेन्थ कति छ हो त्यो चाहिँ प्रोभाइड गर्छ त्यसले चाहिँ होइन। त्यो कुरा सिबिआर भ्यालु भनेको त्यो हो भनेर लेख्नु पऱ्यो होइन। यो भनेको सिबिआर भ्यालु यसरी निकालिन्छ भनेको चाहिँ लोड क्यारिड बाई स्ट्यान्डर्ड के भयो, उल्टो भयो कि हो, उल्टो भयो चाहिँ यो फर्मुला चाहिँ load carried by soil divide by standard material है यो है। सिबिआर भ्यालु भनेको त्यो भनेको चाहिँ तपाईँको स्ट्यान्डर्ड, हाम्रो स्ट्यान्डर्ड एग्रिगेट हुन्छ, त्यो स्ट्यान्डर्ड एग्रिगेटले लिने लोड कति हो त्यसको प्रोपोर्सनमा चाहिँ कति लिन्छ हो कि होइन। हाम्रो 2.5 mm र 5 mm पेनिट्रेसन हुँदाखेरि चाहिँ कति लोड लिन्छ अथवा चाहिँ कति प्रेसर थेक्छ त्यसले भन्ने छ नि हाम्रो स्ट्यान्डर्ड एग्रिगेटको के अरे कति 70 र 105 स्ट्रेसमा चाहिँ स्ट्रेसको हिसाबमा, अनि अर्को चाहिँ कति 2055 अनि 1300 समथिङ कति हो त्यस्तो छ नि भ्यालु, त्यो भ्यालु चाहिँ लेख्नु पऱ्यो है। अनि सिबिआरको अब एप्लिकेसन चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ तपाईँको सब ग्रेड चाहिँ कस्तो छ त भनेर क्लासिफाई गर्न चाहिँ हेल्प गर्छ। अब यो सिबिआर भ्यालु हो, यो चाहिँ भनेको चाहिँ क्लासिफिकेसन है त, सोइलको क्लासिफिकेसन, सब ग्रेड क्लासिफिकेसन। यदि सिबिआर भ्यालु चाहिँ 3 भन्दा कम भयो भने चाहिँ एकदम पुवर छ भनेको स्ट्यान्डर्ड एग्रिगेटको प्रोपोर्सन, स्ट्यान्डर्ड एग्रिगेटले चाहिँ 100 केजी चाहिँ वेट लिख्थ्यो भने चाहिँ त्यसले जम्मा 3 मात्रै लिख्छ, एकदम पुवर छ भनेपछि यो अब यसले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ एकदम पुवर सोइल छ भनेपछि अब त्यहाँ चाहिँ केही ट्रिटमेन्ट गरेर मात्रै चाहिँ त्यसको सिबिआर भ्यालु बढाएर बियरिङ क्यापेसिटी बढाएर चाहिँ मात्र के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीले कुनै फाउन्डेसन अथवा चाहिँ रोड चाहिँ त्यहाँ कन्स्ट्रक्सन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ दिन्छ कि यसले है त। एउटा भनेको चाहिँ यसको काम भनेको एउटा चाहिँ सब ग्रेडको क्लासिफाई गर्नुपर्ने भयो, अनि अर्को भनेको चाहिँ यो पढ्नु होला होइन, के अरे सिबिआरको पेमेन्ट थिकनेस निकाल्न चाहिँ युज हुन्थ्यो नि त हो कि होइन, हामीले उस गर्दाखेरि सिबिआर कति भ्यालु छ त्यसको रेस्पेक्टमा चाहिँ कति त्यहाँ चाहिँ कतिवटा गाडी आउँछ होइन, त्यो अनुसार त्यो ग्राफमा हेरेर त्योभन्दा माथि चाहिँ कति पेमेन्टको थिकनेस आवश्यक हुन्छ हो त्यो निकालिन्थ्यो नि हो कि होइन। भनेपछि पेमेन्ट थिकनेस
आज पढ्नु
ब्याचलर पास गर्नु भएन र, त्यसमा पढ्नुपर्छ है।
ब्याचलर पास गरेको टप गरेको होइन नि त।
कुरा सही हो। मलाई सरले पो भने
ल अनि अब अर्को भनेको चाहिँ लेयर कम्पोजिसन डिजाइन भनेको चाहिँ यो सबग्रेडभन्दा माथि कति आउँछ, त्यसको साथसाथै चाहिँ हरेक सबग्रेडको अथवा चाहिँ सब बेसको अथवा चाहिँ बेसको सिबिआर भ्यालुको आधारमा चाहिँ त्योभन्दा माथि चाहिँ कति मेटेरियल चाहिन्छ हो त्यसरी निकालिन्थ्यो भने चाहिँ त्यो कम्पोजिसन निकाल्न पनि हामीले चाहिँ सिबिआर भ्यालु चाहिँ युज हुन्छ क्या। उसमा डिजाइनमा पढ्यो, ट्रान्सपोर्टेसन फर्स्टमा पढेको हुनुपर्छ क्या यो, बुझ्नु नि।
आज भोलितिर पढ्छ।
ल ल होइन, मैले उसको ब्याचलरको कुरा गरेको थिएँ। र सिबिआरको चाहिँ एकदम धेरै क्वेसन सोधेको चाहिँ यो सिबिआरको एप्लिकेसन कस्तो हो, किन युज हुन्छ होइन भन्ने कुरा। यो कुरा एउटा भनेको सब ग्रेड कस्तो छ, त्यही अनुसार चाहिँ कुन टाइपको ट्रिटमेन्ट आवश्यक हुन्छ, ट्रिटमेन्ट छ कि सिबिआर भ्यालुको आधारमा चाहिँ सब ग्रेडलाई चाहिँ हामीले ट्रिटमेन्ट गर्नु पऱ्यो। एकदमै 3% भन्दा एकदम कम भयो भने पुवर हुन्छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट गरेर मात्रै कन्स्ट्रक्सन गर्नु पऱ्यो एउटा। त्यो भनेको अर्को अरू भनेको चाहिँ पेमेन्ट थिकनेस र पेमेन्टको कम्पोजिसन डिटर्माइन गर्नलाई सिबिआर भ्यालु युज हुन्छ भनेर लेख्नु पऱ्यो। एकदम धेरै सोधे है यो क्वेसन। अब अर्को भनेको चाहिँ अब यो रोड कन्स्ट्रक्सन टेक्नोलोजी भनेको के हो, डिफ्रेन्ट बिटुमिनस पेमेन्ट के हुन्छ र अनि हाम्रो फिल्डमा चाहिँ फिल्ड र ल्याबमा चाहिँ त्यो पेमेन्टहरूको चाहिँ क्वालिटी कन्ट्रोलको लागि के के टेस्ट गर्नुपर्छ भनेर सोधेको थियो होइन। इक्जाममा सोधे आयो यो क्वेसन, यही क्वेसन ठ्याक्कै यो क्वेसन सुरुको रोड कन्स्ट्रक्सन टेक्नोलोजी भन्ने चाहिँ थिएन, अरू सबै ठ्याक्कै यही क्वेसन सोधे आयो। ल के हो रोड कन्स्ट्रक्सन टेक्नोलोजी भनेको चाहिँ रोड कन्स्ट्रक्ट गर्ने टेक्नोलोजी होइन, भनेको फाइनल रोडको जुन इनिसियल जुन हाम्रो सब ग्रेड छ त्यसलाई चाहिँ फाइनल फिनिस पेमेन्टसँग पेमेन्ट बनाउनलाई युज हुने जुन जुन टेक्नोलोजीहरू छन् त्यो भनेको रोड कन्स्ट्रक्सन टेक्नोलोजी हो है। त्यो भनेको त्यहाँ त्यही कुरा लेखेको छ होइन। अब बिटुमिनस पेमेन्टको के के टाइप्सहरू हुन्छ त होइन, एउटा भनेको छ अब सर्फेस ड्रेसिङ, यो त यसको बारेमा त मैले डिटेलमा अस्तिको क्लासमा भनेको छ होइन। भनेको सर्फेस ड्रेसिङमा अब प्रिमिक्स कार्पेट यसको बारेमा पनि अस्ति भनेको छु मैले होइन। डिबिएम यसको बारेमा पनि भनेको छु, अस्फाल्ट कङ्क्रिट यो पनि भनेको छ होइन। अनि अर्को सिट अस्फाल्ट भनेको चाहिँ यो भनेको के भन्दाखेरि तपाईँको स्यान्ड र बिटुमिनको चाहिँ एउटा सानो सिट जेनरली चाहिँ उसहरूमा पुलहरूमा चाहिँ वेरिङ कोर्सको रूपमा चाहिँ युज हुन्छ कि यो होइन, त्यो स्मुथ उसको लागि होइन। यो बिटुमिनस पेमेन्टको
सो त्यो नेपालमा प्र्याक्टिस भइरहेको कन्स्ट्रक्सन प्र्याक्टिसै हो।
सबै हुने यो सबै युज हुन्छ नै यो। सिट अस्फाल्ट चाहिँ त्यति युज हुन्न, अरू चाहिँ यो सबै युज चारवटा एकदम धेरै युज हुने हुन्।
यसको प्रोटेक्सनको लागि गर्ने।
मेनली चाहिँ अस्पाल हुन्छ होला, धेरै चाहिँ अस्पाल
हजुर अहिले चाहिँ अस्फाल्ट धेरै, अहिले डिबिएम र अस्फाल्ट धेरै भइरहेछ अहिले होइन, नत्र अब पहिला चाहिँ सर्फेस ड्रेसिङ एकदम सस्तो प्रविधि हो यो होइन, यो एकदमै पहिला चाहिँ एकदम धेरै युज हुन्थ्यो होइन। अनि अब प्रिमिक्स कार्पेट पनि युज हुन्छ, प्रिमिक्स कार्पेट चाहिँ जेनरली हाम्रो प्याचिङ।
सो त्यो हिल रोडको केसमा
हजुर
चाहिँ तिमी कुन सजेस्ट गर्छौ भनेर सोध्यो भने
केमा के को
कि हिल रोडको केसमा
ए हिल रोडको केसमा के
त्यस्तो कुन यो जस्तो यो चारवटामा हामीले अब चारवटै युज गर्छौँ, कुनै एउटा सजेस्ट गर्छौ भन्यो भने कुन बेटर होला?
हिल रोडको केसमा चाहिँ अब तपाईँको यस्तो हुन्छ, अब हिल्ली एरियामा जेनरली अस्फाल्ट कङ्क्रिट नै लेख्नुपर्छ है। अब एकदमै तपाईँको पानी एकदम उस छ भने चाहिँ त्यस्तो केसमा चाहिँ रिजिड पेमेन्ट गर्नु पर्यो होइन। अब सुइटेबल भनेको चाहिँ जति माथि गयो त्यति नै चाहिँ के हुन्छ, यो सर्फेस ड्रेसिङ भनेको जेनरली तराई एरियामा चाहिँ बढी सुइटेबल हुन्छ क्या, किनभने एकदमै टेम्परेचरसँग सेन्सिटिभ हुन्छ सर्फेस ड्रेसिङ चाहिँ होइन। अनि अब प्रिमिक्स कार्पेट र अब हामीले चाहिँ अब सजेस्ट गर्दाखेरि चाहिँ अलिक टिक्ने खाले नै सजेस्ट गर्नु पऱ्यो होइन। अब प्रिमिक्स कार्पेट र अस्फाल्टमा जुन भन्दा नि हुन्छ हुन चाहिँ, तर प्रिमिक्स कार्पेट भनेको चाहिँ जेनरली हामीले चाहिँ सानो लेयरमा मात्रै प्रोभाइड गरिन्छ, 20 सेन्टिमिटरको के अरे 20 एमएममा मात्रै होइन। अनि त्यही भएको भएर अस्फाल्ट कङ्क्रिटलाई चाहिँ उस गर्नुपर्छ, अस्फाल्ट कङ्क्रिट चाहिँ तपाईँले उस गर्नु सजेस्ट गर्दा ठिक हुन्छ त्यसमा है।
डिबिएसटी
हजुर,
डिबिएसटी
डिबिएसटी लेखिदिने। अब यस्तो भयो तपाईँको टेम्परेचर सेन्सिटिभ हुन्छ,
सर, हामीलाई सजेस्ट गर्दा इकोनोमिक तरिकाले सजेस्ट गर्ने कि तपाईँको अरू कुनै क्राइटेरिया हुन्छ?
इकोनोमिक सबै हेर्नु पऱ्यो, इकोनोमिक पनि हेर्नु पऱ्यो, के अरे टेक्निकल हिसाबले पनि हेर्नु पऱ्यो होइन। अब इकोनोमिक हिसाबले हेर्ने भने अब डिबिएसटी सस्तो हुन्छ, तर अब त्यो फेरि टेम्परेचरसँग सेन्सिटिभ छ होइन। अब अलि हायर एलिभेसनमा गइसकेपछि त्यो डिबिएसटी चाहिँ टिक्दै नटिक्ने उस हुन्छ कि, भनेको के अरे गिटी छर्यो बस्दै नबस्ने भयो, त्यस्तो कन्डिसनहरू आउँछ होइन। त्यो हिसाबले अब अहिले चाहिँ मेजर हिल रोड्सहरूमा चाहिँ अब अस्फाल्ट कङ्क्रिटमै गइरहेछन्। तर अब यस्तो यस्तो लेख्न सक्नुहुन्छ तपाईँले, यदि चाहिँ गाडीको चाहिँ के अरे डेन्सिटी हुन्छ नि, गाडीको फ्लो चाहिँ एकदम धेरै छ भने त्यस्तो केसमा चाहिँ अस्फाल्ट कङ्क्रिट सजेस्ट हुन्छ होइन। तर बाटो चाहिँ लेस इम्पोर्टेन्ट हो होइन, र गाडीको फ्लो पनि त्यति छैन भने त्यस्तो केसमा चाहिँ बेस कोर्स दिने, बेस कोर्स दिइसकेपछि चाहिँ वेयरिङ कोर्सको रूपमा चाहिँ प्रिमिक्स कार्पेट मात्र सजेस्ट गर्न पनि सक्नुहुन्छ तपाईँले है। त्यो कस्तो छ त त्यहाँको, अब यदि अब भेहिकल लोड नै दिया के अरे भेहिकलको डेन्सिटीहरू नै दिएको छ होइन, कति फ्लो हुन्छ भनेर खुलायो भने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट टाइपको बाटो भयो कि होइन। अब इम्पोर्टेन्ट टाइपको बाटोलाई चाहिँ तपाईँले के हुन्छ एउटा राम्रै पेमेन्ट प्रोभाइड गर्नुपर्छ पेमेन्ट होइन। तर अब त्यति इम्पोर्टेन्ट होइन, तपाईँको चाहिँ भेहिकल फ्लो पनि त्यति धेरै छैन हो, त्यस्तो भयो भने चाहिँ भेहिकल फ्लो नहुने बित्तिकै डिबिएसटी पोसिबलै हुन्न। अर्को भनेको टेम्परेचर नहुने, टेम्परेचर पनि कम हुन्छ भनेपछि त्यो पनि डिबिएसटी हुँदै भएन। अनि अब अस्फाल्ट कङ्क्रिट पनि अब यदि भेहिकल फ्लो त्यति धेरै छैन भने अस्फाल्ट कङ्क्रिट पनि त्यति इकोनोमिकल्ली चाहिँ फिजिबल हुँदैन होइन। त्यो हिसाबले चाहिँ प्रिमिक्सलाई पनि सजेस्ट गर्न सक्नुहुन्छ, तर केसेसहरू प्रोभाइड गरेर यो यस्तो भयो भने यस्तो, यो सजे यो सुइटेबल हुन्छ, यस्तो भयो भने यो सुइटेबल हुन्छ भनेर दिँदाखेरि ठिक हुन्छ, ठ्याक्कै यो नै भन्दाखेरि पनि है।
सर, हिल रोडको पनि हाइवेको केसमा चाहिँ के स्पेसिफाई गर्नु? हिल रोडको हाइवे, हिल रोडको अरू कुनै।
हाइवे केसमा त अस्फाल्ट कङ्क्रिट भनौँ, अस्फाल्ट कङ्क्रिटै भनौँ त्यसमा चाहिँ है, किनभने हाइवे भनिसकेपछि अलिकति लङ टर्मलाई नै सोचेर गर्नुपर्छ, प्लस त्यहाँ चाहिँ भेहिकलहरू चाहिँ के हुन्छ अलिकति फ्लो बढी हुन्छ होइन, त्यो हिसाबले चाहिँ अस्फाल्ट कङ्क्रिटै सजेस्ट गरौँ। एउटा त्यो सजेस्ट गर्दाखेरि केही न केही बेसिस लिनु के, बुझ्नुभयो नि तपाईँले त्यो आफ्नो कुरा भयो कि तपाईँले सर्फेस ड्रेसिङ पनि सजेस्ट गर्न सक्नुहुन्छ होइन, तर चाहिँ त्यसलाई चाहिँ डिफेन्ड गर्ने एउटा लजिक हुनु पऱ्यो। तर मैले चाहिँ सजेस्ट गर्दिनँ, किन भन्दाखेरि चाहिँ अब टेम्परेचरसँग एकदम सेन्सिटिभ हुन्छ, बस्दै बस्दै बस्दैन। ल अर्को भनेको चाहिँ अब बिटुमिनस मिक्सको क्वालिटी कन्ट्रोलको लागि चाहिँ के के टेस्टहरू गर्नुपर्छ भनेर सोधेको छ होइन। अब ल्याब टेस्ट भनेको चाहिँ एउटा मार्सल स्टेबिलिटी टेस्ट, अब योबाट चाहिँ हामीले के हो भने अप्टिमम बिटुमिन कन्टेन्ट कति छ त्यो निकालिन्छ, र यस साथसाथै हामीले चाहिँ थ्योरिटिकल ल्याबमा चाहिँ एउटा डेन्सिटी निकालिन्छ, अनि हामीले चाहिँ फिल्डमा गएर त्यो कोर कट गरेर निकालेको त्यो स्याम्पलको पनि फेरि के हुन्छ त भन्दाखेरि चाहिँ हामीले त्यसको डेन्सिटीसँग चेक गरेर रिलेटिभ कम्प्याक्सन कति भयो त, हामीलाई पुग्न पर्ने कम्प्याक्सन छ कि छैन भन्ने कुरा चाहिँ यसबाट चाहिँ हुन्छ होइन। यो भनेको एउटा भनेको चाहिँ अप्टिमम बिटुमिन कन्टेन्ट यसबाट हुन्छ होइन। अर्को बिटुमिन एक्सट्र्याक्सन टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हामीले चाहिँ के अरे प्रिमिक्स अथवा अस्फाल्ट प्रोडक्सन गरिसकेपछि चाहिँ त्यहाँ हामीले हाल्न पर्ने यो ओएमसीबाट चाहिँ यति हाल्ने भनेर आयो, तर त्यति हाल्यो कि हालेन त थाहा पाउनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ के हुन्छ भने बिटुमिन एक्सट्र्याक्सन टेस्ट हुन्छ कि, त्यो भनेको त्यो पिच गर्ने मालको चाहिँ स्याम्पल लाने अनि त्यसलाई चाहिँ यो एक्सट्र्याक्सन टेस्ट गरेर कति कति पर्सेन्टेज बिटुमिन हाल्यो त, हामीलाई 5.5% हाल्न पर्ने थियो भने 5.5 हाल्यो कि हालेन हो, त्यो चाहिँ यो बिटुमिन एक्सट्र्याक्सन टेस्टबाट चाहिँ हेरिन्छ होइन। एग्रिगेट ग्रेडेसन पनि हुने भयो। अर्को भनेको चाहिँ क्वालिटी कन्ट्रोल गर्नको लागि चाहिँ अब ल्याब के अरे मेटेरियलमा पनि ठिक हुनु पऱ्यो नि त, भनेपछि बिटुमिनको टेस्ट गर्नु पऱ्यो, बिटुमिनको के के टेस्ट हुन्छ त्यो लेख्नु पऱ्यो होइन। अनि अर्को भनेको एग्रिगेटहरूको के टेस्ट के के गर्नुपर्छ त, के के हुन्छ होइन, त्यो टेस्टहरू सबै लेख्नु पऱ्यो होइन। भनेको अब सबै डिस्क्राइब गर्नु परेन, यो टेस्ट यो टेस्ट यो टेस्ट भनेर लेख्नु। अब उस छ भने चाहिँ ट्याक्क एक एक लाइन एक एक लाइन लेख्दा पनि हुन्छ, टाइम छ भने होइन, नत्र एटलिस्ट यति चाहिँ लेख्नुपर्छ है। अर्को भनेको चाहिँ अब फिल्ड टेस्ट, फिल्डमा भनेको अघि मैले भने नि बिटुमिनको कोर एक्सट्र्याक्सन के अरे जुन पिच गऱ्यो, पिच गरिसकेपछि कोर काटेर, अनि कोर काटेर अब त्यसको थिकनेस छ कि छैन हामीलाई चाहिने जति, अनि त्यो कोरलाई लगेर बिटुमिन एक्सट्र्याक्सन टेस्ट गरिन्छ, इनफ बिटुमिन हाल्यो कि हालेन होइन। अनि त्योबाट आएको गिटीहरूको फेरि ग्रेडेसन गरिन्छ, हामीले डिजाइन गरेको ग्रेडेसनमा चाहिँ हालेको चाहिँ छैन भनेर चाहिँ यो टेस्टहरू गर्नुपर्ने छ। अर्को भनेको टेम्परेचर मोनिटरिङ भनेको चाहिँ हाम्रो बिटुमिन के अरे बिटुमिनस मिक्स प्रोडक्सन भइसकेपछि एटलिस्ट यति टेम्परेचर चाहिँ हुनैपर्छ, यति टेम्परेचरमा चाहिँ त्यो प्रोडक्सन भएको हुनुपर्छ भन्ने हुन्छ। त्यो टेस्ट, त्यो टेम्परेचर हामीले चाहिँ प्लान्टमै गएर चेक गर्न सकिन्छ। अर्को भनेको चाहिँ फिल्डमा लिएर आइसकेपछि पनि त्यो ले गर्दाखेरि मिनिमम 100 डिग्री हुनुपर्छ भन्ने हुन्छ, त्यो छ कि छैन त्यो टेस्ट गर्न सकिन्छ भनेको टेम्परेचरको भयो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ इनफ हजुर
सर यो कोर गर्दाखेरि त्यो स्याम्पल डिस्टर्ब हुन्छ कि हुँदैन फिल्डमा?
हुँदैन त्यस्तो डिस्टर्ब भएन भन्नाले त्यस्तो उस हो, त्यो कोर नै आउँछ क्या, कोरै आउँछ क्या ट्याक्कै, बुझ्नुभयो नि है।
त्यही त, डिस्टर्ब गर्नु त भएन नि। ए हजुर हजुर।
ल अनि फिनिस्ड सर्फेसमा चाहिँ यो स्ट्रेट एज भनेको चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब बाटोको हाम्रो क्याम्बर चाहिँ के हुन्छ, यस्तो क्याम्बरको हुनुपर्ने बाटो हो कि होइन। अब हामीले चाहिँ स्ट्रेट एज ल्याएर चाहिँ यसरी राखिन्छ क्या, स्ट्रेट एज होइन। अनि अब यहाँबाट यो डिस्टेन्स कति छ र यो अनि भर्टिकल डिस्टेन्स कति छ, योबाट चाहिँ हामीले चाहिँ क्याम्बर इनफ हामीलाई चाहिने क्याम्बर प्रोभाइड गर्यो कि गरेन उसले होइन। अथवा चाहिँ यही कुरा चाहिँ हामीले लङ्गिच्युडनली पनि राख्न सकियो, लङ्गिच्युडनल स्लोप प्रोभाइड गरेको चाहिँ छैन। यस्तो टेस्टहरू चाहिँ हामीले गर्नुपर्छ फिल्डमा क्वालिटी कन्ट्रोलको लागि चाहिँ होइन, हामीलाई चाहिएको क्वालिटीमा चाहिँ रोड प्रोडक्सन भयो कि भएन भनेर है त। ल अब तपाईँको चाहिँ सिभिल एभिएसनमा चाहिँ इकोनोमिक, पोलिटिकल र सोसियल रोल चाहिँ के के हुन्छ, सिभिल एभिएसनको चाहिँ के के रोल हुनसक्छ भनेर सोधेको छ होइन। अब यो सिम्पल क्वेसन गफै हान्ने हो होइन। के हुन्छ इकोनोमिक रोल भनेको चाहिँ अब कुनै हामीले चाहिँ एयरपोर्ट बनायौँ भने चाहिँ के हुन्छ त, इकोनोमिक रोल भनेको विदेशी आउँछन्, टुरिस्टहरू आउँछन् हो कि होइन। टुरिस्ट आइसकेपछि टुरिज्ममा चाहिँ हेल्प हुने भयो। अर्को ट्रेड फेसिलिटेसन भनेको चाहिँ अब गुड्सहरू एक्सपोर्ट गर्नको लागि, जब क्रिएसन भनेको चाहिँ अब एयरपोर्ट हुन्छ, पाइलटहरू हुन्छन्, अनि त्यसपछि अब त्यो के अरे त्यहाँ अब अपरेट हुने सबै स्टाफहरू हुन्छन् नि त होइन, जब क्रिएट हुने भयो। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको अब त्यहाँ रोड्स भइसकेपछि त्यो नजिकै होटेलहरू होला अरे होइन, अरू कुनै अरू विभिन्न डेभलप हुन्छ नि त होइन, होटेल्सहरू, रोड्सहरू, यो लोकल इकोनोमीमा चाहिँ हेल्प गर्ने भयो। फरेन इन्भेस्टमेन्ट एन्ड रेभेन्यू भनेको चाहिँ यो भइहाल्यो है त। अब पोलिटिकल रोल पनि हुन्छ। पोलिटिकल रोल भनेको चाहिँ अब नेसनल इन्टिग्रेसन भनेको छ होइन, भनेको चाहिँ एउटा देशदेखि अर्को देशलाई चाहिँ सिधै कनेक्ट गर्ने भयो कि होइन, त्यो हिसाबले चाहिँ उस भयो। अनि अर्को भनेको चाहिँ इमर्जेन्सी एन्ड डिजास्टर रेस्पोन्स भनेको चाहिँ अब कुनै ठाउँमा एयरपोर्ट छ भने चाहिँ अब इमर्जेन्सीको बेलामा चाहिँ हामीले त्यहाँ गएर रेस्क्यु अपरेसनहरू क्यारी आउट गर्न सकिने भयो। डिप्लोमेटिक कनेक्सन त भइहाल्यो। अब स्ट्राटेजिक इम्पोर्टेन्स पनि भनेको चाहिँ अब कुनै देशको चाहिँ अब जुन स्ट्राटेजिक लोकेसन छ त्यहाँ चाहिँ एयरपोर्टहरू बनाइयो भने चाहिँ त्यो मेन स्ट्राटेजिक लोकेसन्सहरूलाई चाहिँ कनेक्ट गर्न सकिने भयो, त्यो भयो होइन।
त्यो पोलिटिकलसित चाहिँ कसरी कनेक्टेड भयो?
हजुर
पोलिटिकलसित
पोलिटिकल यस्तो भयो भने त अब त
पोलिटिकल भनेको त राजनीतिज्ञ होइन, नेताहरू विदेश जान्छन् भनेर लेख्ने होइन त्यसको।
त्यस्तो कहाँ लेख्ने हो र? तपाईँको पोलिटिकल भन्ने बित्तिकै नेता भन्दा पनि अब जस्तै
पोलिटिकल पार्टी
तपाईँको अब जस्तै एउटा देशदेखि अर्को देश कनेक्ट भयो कि होइन भनेपछि अब त्यहाँ बिच चाहिँ के हुने सम्बन्ध त्यो देशबाट अर्को देशमा सिधै सजिलै जान सक्ने भयो हो कि होइन। अनि त्यो भनेको चाहिँ के भयो, डिप्लोमेटिक रिलेसनहरू के अरे इम्प्रुभ पनि गर्न सकियो, एक्सटेन्ड पनि गर्न सकियो, त्यस्तो हो, त्यस्तो कुरा लेख्नु पऱ्यो क्या होइन। अब सोसियल रोल भनेको चाहिँ अब सामाजिक स्तरमा चाहिँ के असर गर्छ भन्ने हो होइन। अब यो कनेक्टिभिटी इन एसेस यही छ गफ।
सर अब यसको मेन युज भनेको ट्रान्सपोर्टेसनमा हो, त्यो चाहिँ कुनमा लेख्ने हो?
हजुर यस
ट्रान्सपोर्टेसन पनि त यसको युज त हो, तर काहीँ पनि आएन त्यसको रोल।
रोल भयो पोलिटिकल, सोसियल, इकोनोमिक, यो पुरै यो ट्रान्सपोर्टेसनकै त हो नि होइन र। ट्रान्सपोर्टेसनको पनि सोसियल रोल हुन्छ, पोलिटिकल रोल हुन्छ, त्यही कुराहरू नै हो यो होइन। हुन नि अब यो सोसियल रोल पनि अब सामाजिक स्तरमा चाहिँ के कसरी उस गर्छ भने अब यो मेडिकल ह्युमेनिटेरियन सर्भिस, यो त्यही रेस्क्यु अपरेसनहरूको लागि माइग्रेसन एन्ड फ्यामिली टाइजहरू भयो होइन, मान्छेहरू सजिलै घर जान सक्ने भयो होइन, हो त्यस्तो भयो। कल्चरल एक्सचेन्जहरू भयो, कनेक्टिभिटी एन्ड एक्सेसहरू भयो, यो भयो होइन। यो बारेमा लेख्ने यो सिम्पल क्वेसन हो है, गफ हान्ने जस्तै हो, सिम्पल छ यो, सकिन्छ यो। तपाईँले ट्रान्सपोर्टेसनको रोल भनेर पढ्नु होला होइन, त्यही लगभग लगभग त्यस्तै त्यस्तै सबै मिल्छ त्यसैसँग लेख्यो भने। अब एउटा टिपिकल वाटर ट्रिटमेन्ट प्लान्टको चाहिँ एउटा स्केच मात्र ड्र गर्नु भने मैले यस्तो लाइन डायग्राम बनाइदिएको छु, यस्तै एउटा अब यहाँ बक्स सक्स बनाएर होइन टक्कै यसरी बनाएर यसरी राखिदिँदा हुन्छ यो है। र वाटर हुन्छ, स्क्रिनिङ हुन्छ, primary sedimentation, coagulation, secondary sedimentation, filtration, disinfection अनि सप्लाईमा एउटा स्केच चाहिँ यस मोटामोटी एउटा फ्लो डायग्राम जस्तो। अब डिटेलमै यो भनेर लेख्नु परेन, ठ्याक्कै यति बनाइदिएपछि पुग्छ।
भित्रबाट बनाएको
होइन, थोरै लेखिदियो, अलिअलि डिस्क्राइब गर्दै भयो होइन। ल अब फिल्ट्रेसन किन चाहिन्छ भनेको छ होइन, त्यो डायग्राम त ल ल के भयो तपाईँलाई फेरि?
बुझ्दैछु।
धेरै धेरै पटक सोधे आएको जस्तो लाग्छ। ल ल यही हो है, ल फोटो खिचे नि हुन्छ। ल अब necessity of filtration in water treatment, किन चाहिन्छ त फिल्ट्रेसन भन्ने यो हो कि होइन? फिल्ट्रेसन किन चाहिन्छ? के अरे त्यहाँ भएको सस्पेन्डेड पार्टिकलहरू हटाउने, ब्याक्टेरिया हटाउने होइन, त्यही हो, त्यही कुराहरू लेख्ने है। सस्पेन्डेड पार्टिकलहरू अनि उसहरू हटाउने अनि अरू पछि आउने टेस्टहरूको इफिसियन्सी चाहिँ बढाउने हो, त्यो मात्रै छ। पछि आउने के अरे वाटर इम्प्रुभमेन्टको चाहिँ इफिसियन्सी बढाउने, त्यो मात्रै है त। ल गफ हान्ने हो। अर्को प्रिन्सिपल चाहिँ यो ठ्याक्कै किताबमा छ, यो किताबकै लेख्ने हो होइन। फिल्ट्रेसनले चाहिँ काम कसरी गर्छ भन्ने प्रिन्सिपल छन्, चारवटा छन्। मेकानिकल स्ट्रेनिङ भनेको चाहिँ यो दुईवटा एग्रिगेट भयो, एग्रिगेट बिचमा के हुन्छ त्यो सस्पेन्डेड अथवा कोलोइडल पार्टिकलहरू चाहिँ त्यहाँ यहाँ अड्केर चाहिँ के हुन्छ फिल्ट्रेसन हुन्छ, त्यो एउटा। अर्को भनेको सेडिमेन्टेसन विथ मिडिया भनेको चाहिँ के हुन्छ भने यो जुन यो एग्रिगेटको यस्तो सर्फेस छ नि, यो सर्फेस नै एउटा सेडिमेन्टेसन बेसिनको रूपमा एक्ट गर्छ होइन। त्यहाँ चाहिँ सानो एकदम कोलोइडल पार्टिकलहरू चाहिँ यहाँ सेटल भयो, यहाँ चाहिँ के हुन्छ सेडिमेन्टेसन ट्याङ्क, सेडिमेन्टेसन बेसिन जस्तो एक्ट गरेर यहीँ सेटल भएर चाहिँ के हुन्छ भने सेडिमेन्टेसन हुन्छ भन्ने छ। अनि एडजसन भनेको चाहिँ यो जुन हामीले युज गरेको एग्रिगेट हुन्छ त्यो एग्रिगेट र कोलोइडल पार्टिकलहरू बिच चाहिँ एट्र्याक्सन भएर पनि के हुन्छ के अरे फिल्ट्रेसनको अकर हुन्छ भन्ने हो। अनि अर्को बायोलोजिकल एक्सन भनेको चाहिँ एउटा सानो लेयर फर्म हुन्छ, बायोलोजिकल लेयर चाहिँ फर्म हुन्छ र यहाँबाट चाहिँ के हुन्छ भने पार्टिकलहरूलाई चाहिँ फिल्ट्रेट गर्छ भन्ने हो है। यो चारवटा मेकानिजमको थ्रु, प्रिन्सिपलको थ्रु चाहिँ फिल्ट्रेसनले काम गर्छ। यो कुरा लेख्न पर्यो, सोधेको छ यो इक्जाममा, ठ्याक्कै यही कुरा लेख्नुपर्छ यसमा, गफ हानेर हुन्न नि। अब यो पनि एन्सर चाहिँ चेन्ज भएछ, क्वेसन चाहिँ पहिलाकै भएछ है यो है, अघिल्लो पालिकै भएछ। यो क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ इआइए, आइई र बिएस चाहिँ डेभलपमेन्ट प्रोजेक्टमा चाहिँ किन चाहिन्छ भनेर सोधेको छ होइन। अब किन चाहिन्छ त भन्दाखेरि चाहिँ यो कुराले चाहिन्छ। एउटा भनेको चाहिँ लिगल कम्प्लायन्स भनेको चाहिँ हाम्रो कानुनले नै डेभलपमेन्ट प्रोजेक्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो इआइए, आइई, बिएस गर्नुपर्छ भनेर भनेको छ, त्यसको त्यो एउटा लिगल रिक्वायरमेन्टको लागि गर्नु पऱ्यो एउटा चाहिँ होइन। अब अरू भनेको चाहिँ तपाईँ इन्भाइरोमेन्ट प्रोटेक्ट गर्नको लागि रिस्कहरू के के छन् त्यो आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि होइन। अनि अर्को भनेको चाहिँ तपाईँको इआईले चाहिँ के इन्स्योर गर्छ भन्दाखेरि चाहिँ हामीसँग एभाइलेबल भएको रिसोर्सहरू चाहिँ सस्टेनेबल तरिकाले चाहिँ युज हुनु पऱ्यो भन्ने इन्स्योर गर्छ हो कि होइन। त्यसको लागि हामीलाई चाहिँ इआइए, बिएस गर्नुपर्छ होइन। अनि अर्को भनेको चाहिँ यो प्रोजेक्ट एप्रुभल एन्ड फन्डिङ भनेको अब नेपालको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ के अरे विदेशी डोनरहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फन्डिङ गर्छन्, तर तिनीहरूको विदेशी डोनरहरूले चाहिँ इआइए आइई नगरसम्म चाहिँ फन्डिङै गर्दैनन् कि पैसै दिँदैनन्। हो त्यसको हो त्यो पैसा लिएर आउनको लागि भयो भने पनि इआइए गर्नुपर्छ क्या। अब अरू यो माथि गफ हान्ने यो दुईवटा कुराहरू चाहिँ छुटाउनु भएन है त। ल अब अर्को भनेको चाहिँ तपाईँको प्रोसेस, इआइएको प्रोसेस के हुन्छ भनेर सोधेको थिएँ मैले। यो ठ्याक्कै यो के अरे त्यो इपिआरको चाहिँ रेगुलेसनबाटै ठ्याक्कै त्यो जे छ प्रोसिड्युर मैले इक्जाम दिँदाखेरि रेडी गरेको थिएँ त्यो यो होइन, ठ्याक्कै यो लेख्ने है, योभन्दा तल माथि केही हुनुहुन्न है। ठ्याक्कै प्रोसिड्युर नै यही, मैले इपिआरको जुन रेगुलेसन छ त्यो रेगुलेसनबाट नै उस गरेर नि गरे हो होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ प्रोजेक्टको स्क्रिनिङ गर्नु पऱ्यो हो कि होइन। Screening of project on the basis of schedule 1, 2, 3 of EPR भनेको इपिआर 2077को सेड्युल 1, 2, 3 मा चाहिँ के छ भन्दाखेरि चाहिँ कुन प्रोजेक्टको लागि चाहिँ इआइए गर्ने, आइई गर्ने, बिएस गर्ने भनेर छ हो कि होइन। अनि project requiring EIA is in schedule 3 of EPR 2077 भनेको चाहिँ इपिआर 2077को सेड्युल 3मा चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्रोजेक्टलाई चाहिँ इआइए गर्नुपर्छ भनेर भनेको छ होइन। भनेपछि त्यो प्रोजेक्टभित्र त्यो पऱ्यो कि परेन भनेर थाहा पाउनु पऱ्यो, पाइयो। अनि त्यसपछि टिओआर र अनि यो डकुमेन्टहरू चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रोपोनेन्टले चाहिँ प्रिपेयर गर्नु पऱ्यो। फर्मेट चाहिँ इपिआरको चाहिँ सेड्युल 8मा प्रोभाइड गरेको छ र यो टिओआर र यो डकुमेन्ट उस गर्दाखेरि चाहिँ पब्लिक इनपुट सहित गर्नुपर्छ भनेर भनेको छ। एउटा पब्लिक हियरिङ जस्तो गर्ने, अनि त्यो हियरिङ गर्दाखेरि चाहिँ यो टिओआर डकुमेन्ट बनाउनुभन्दा अगाडि चाहिँ पब्लिक हियरिङ गरेर चाहिँ यो डकुमेन्ट प्रिपेयर गर्ने भनेको छ। अब यो टिओआर डकुमेन्ट सबमिट गरिसकेपछि चाहिँ कुन मिनिस्ट्रीको काम हो त? फर इक्जाम्पल हाइवेको काम हो भने चाहिँ भौतिक पूर्वाधारमा लगेर टिओआर डकुमेन्ट चाहिँ पेस गर्नुपर्छ। अनि त्यसपछि अनि एमओएफई भनेको Ministry of Forest and Environment भन्ने छ होइन। यो त्यो भनेको भौतिकलाई सबमिट गऱ्यो भने भौतिकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ 15 दिनभित्र चाहिँ फरेस्ट एन्ड इन्भाइरोमेन्ट मिनिस्ट्रीलाई चाहिँ के गर्छ, त्यो डकुमेन्ट सबमिट गर्छ आफूले स्टडी गरेर। अनि फेरि एमओएफईले चाहिँ के अरे एमओएफईले चाहिँ त्यो टिओआरको चाहिँ स्टडी गर्छ, रिभ्यू गर्छ होइन। अनि त्यसपछि र 15 दिनभित्र चाहिँ त्यो एप्रुभ गर्छ एमओएफईले चाहिँ। अनि त्यसपछि फेरि अब त्यो डकुमेन्ट एप्रुभ भइसक्यो भनेपछि अब इआइएको चाहिँ टोटल डकुमेन्ट के अरे इआइएको प्रोसेस हुन्छ नि, इआइए गर्दाखेरि के के गर्नुपर्छ हो त, EIA is carried out according to TOR with public input भनेको चाहिँ पब्लिक हियरिङ फेरि गर्नुपर्छ, त्यो पब्लिक हियरिङ गरेर इआइए क्यारी आउट गरिन्छ। त्यसपछि इआइए त्यो उस गरिसकेपछि चाहिँ त्यसको रिपोर्ट चाहिँ प्रिपेयर गर्नु पऱ्यो। रिपोर्टको फर्म्याट चाहिँ के छ, सेड्युल 12 अफ इपिआर 2077मा चाहिँ फर्म्याट छ भनेको छ। यो अनुसार चाहिँ इआइए रिपोर्ट प्रिपेयर गर्नु पऱ्यो। इआइए रिपोर्ट प्रिपेयर गरेपछि फेरि अब त्यही प्रोसेस हो है, के अरे रिपोर्ट प्रिपेयर गरेपछि त्यो चाहिँ कन्सर्न मिनिस्ट्रीमा प्रोभाइड गर्छ, कन्सर्न मिनिस्ट्रीले फेरि मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टमा प्रोभाइड गर्छ। अनि त्यसपछि एमओएफईले चाहिँ make arrangement for public review by publishing notice of 7 days to collect views of stakeholder भनेको चाहिँ अब उसले चाहिँ पब्लिक हियरिङ गरेर इआइए रिपोर्ट बनायो कि होइन भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ एमओएफईले फेरि एउटा पब्लिक हियरिङ जस्तो गराउँछ क्या, बुझ्नुभयो नि। अनि त्यो सबै हियरिङ गराइसकेपछि अनि त्यसपछि चाहिँ एप्रुभ गराउने कि not approve गराउने भन्ने हुन्छ। एप्रुभ गरायो भने चाहिँ त्यो इआइए रिपोर्ट चाहिँ एप्रुभ भयो भने carry out project according to suggestion made in EIA, इआइएमा जे जे सजेसन भएको छ त्यो अनुसार प्रोजेक्ट चाहिँ क्यारी आउट गर्नु पऱ्यो। त्यो क्यारी आउट गर्दाखेरि चाहिँ मोनिटरिङ भनेको चाहिँ त्यो त्यहाँ इआइए रिपोर्टमा चाहिँ सजेसन दिएको कुराहरू चाहिँ इम्प्लिमेन्ट भयो कि भएन त्यो मोनिटर गर्नु पऱ्यो। र अनि क्यारी आउट इन्भाइरोमेन्टल अडिटिङ भनेको चाहिँ त्यो काम सकिसकेपछि 2 वर्षपछि फेरि यो एमओएफईले चाहिँ एउटा इन्भाइरोमेन्टल अडिटिङ गर्ने रहेछ, त्यो भयो। अनि इआइए रिपोर्ट एप्रुभ भएन भने चाहिँ फेरि प्रोजेक्टलाई रिडिजाइन गरेर रिसबमिट गर भन्छ होइन। यो भनेको टोटल इआइएको प्रोसेस हो, यो ती चाहिँ लेख्नु पऱ्यो है त
सर, त्यो एमओएफपीले एकचोटि एप्रुभ गरिसकेपछि फेरि not approve गर्न नि पाउँछ पछि?
तर यसमा लगानी प्राइभेटकै हुन्छ नि, त्यो सम्बन्धित मान्छेको हो कि गभर्मेन्ट बजेट हो यति गर्दाखेरि?
होइन। हजुर, गभर्मेन्ट उस हो, यो भनेको बजेट चाहिँ इआइए गर्ने भनेर कुनै एउटा सरकारी निकायले निकाल्छ होइन। यो मान्छेले इआइए गर्ने भन्छ एउटा कन्सल्टेन्ट चुज गर्छ, कन्सल्टेन्ट चुज गरिसकेपछि यो कन्सल्टेन्टले चाहिँ काम गर्नु पऱ्यो यति, बुझ्नुभयो नि। भनेको त्यो कन्सल्टेन्टले चाहिँ कस्तो टाइपको प्रोजेक्ट हो पहिला स्क्रिनिङ गर्नु पऱ्यो, यो प्रोजेक्ट के चाहिन्छ, इआइए आइई बिएस कुन चाहिन्छ त्यो पत्ता लगाउनु पऱ्यो हो कि होइन। त्यो पत्ता लगाइसकेपछि उसले चाहिँ त्यही अनुसार टिओआर डकुमेन्ट उस गर्नु पऱ्यो, टिओआर बनाएपछि त्यसलाई टिओआरलाई एप्रुभ गराउनु पऱ्यो। एप्रुभ गराउँदाखेरि चाहिँ कन्सर्न मिनिस्ट्रीको मात्र होइन कि एमओएफईको पनि एप्रुभल चाहिन्छ। एमओएफईले एप्रुभ गरिसकेपछि इआइए क्यारी आउट गर्ने र त्यो इआइए चाहिँ कन्सर्न मिनिस्ट्रीलाई प्रोभाइड गर्ने, कन्सर्न मिनिस्ट्रीको थ्रु फेरि एमओएफईमा जान्छ, एमओएफईको ले त्यहाँबाट एप्रुभ गरिसकेपछि त्यो अनुसार चाहिँ यो के अरे प्रोजेक्ट चाहिँ क्यारी आउट गर्नु पऱ्यो। एप्रुभ भएन भने चाहिँ फेरि रिडिजाइन गरेर अनि फेरि सबमिट गर्नुपर्छ, त्यस्तो हुन्छ है त। ल
सर, इबिडिङबाटै खोल्ने हो?
होइन, इबिडिङ हुन्न जेनरली यो अब ठुल्ठुलो उसहरूको चाहिँ इबिडिङै हुन्छ होइन, नत्र सानसानोको चाहिँ डाइरेक्ट पर्चेज हो त्यस्तोबाट दिन्छ है।
आइको लागि पनि
आइईको लागि तपाईँले लेख्नु न, हेर्नु पऱ्यो नि।
लिमिट राखेको छैन सर, कतिदेखि मात्रै लिमिट।
अब यो यहाँसम्म उही भयो होइन, यहाँसम्म उही भयो, अब त्यसपछि चाहिँ अब के छ एकचोटि हेर्नु न है। यो इपिआर 2077मा गएर हेर्नु है, त्यसमा चाहिँ क्लियरली लेखाएको छ सबै कुरा। ल अब यति गरौँ है त। ल हजुर।